ल मैले सुरु गरेँ है। ल आजदेखि हाम्रो 3 डेजको वर्कसप हुँदैछ गिट एन्ड गिटहबमा है। अब यो गिट एन्ड गिटहब चाहिँ हामीलाई किन चाहिन्छ हैन, कसको लागि चाहिने हो, त्यो कुरा चाहिँ अब एकदमै हामीले बुझ्नुपर्ने हुन्छ है त। अनि गिट भनेको के हो, गिटले कसरी काम गर्छ, गिटहबले कसरी काम गर्छ, हामीलाई किन चाहिने हो हैन, अनि यसको एडभान्टेज के हो, त्यो सबै कुराहरू हामी हेर्छौँ। अनि भोलि गएर हामीले कम्पनीमा काम गर्दाखेरि कसरी काम गर्नुपर्छ हैन, कस्तो कस्तो प्रब्लमहरू आउनु सक्छ, त्यो प्रब्लमलाई कसरी हामीले सल्भ गर्ने हो, त्यो सबै कुराहरू हामी हेर्छौँ। र गिट चाहिँ हामी स्पेसली कोडिङको लागि युज गर्छौँ है त। जसले अब कोडिङ भन्ने साथ जेसुकै हुनसक्छ, पाइथन होइन, सी, तपाईँको C++, जावा, यो मर्न स्ट्याक होइन, लाराबल, जे जे पढ्दै हुनुहुन्छ, जति पनि कोडिङ कुरा छ सबै हामी गिट हामीलाई चाहियो, ठिक छ। अब तपाईँहरूले यहाँनिर पहिलो चिज त यो गिट भन्ने टर्म्स हामीले पढ्दैछौँ, गिट एन्ड गिटहब है त। पहिलो चिज यो दुइटाको टर्म्स तपाईँहरूले बुझ्नु पर्यो। गिट एक्चुअलमा भनेको के हो र गिटहब भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। सिम्पल भाषामा भन्नुपर्दाखेरि गिट भनेको एउटा सफ्टवेयर हो, ठिक छ, जहाँ चाहिँ हामी कमान्डहरू हान्छौँ। र गिटहब भनेको चाहिँ सिम्पल भाषामा एउटा अनलाइनमा स्टोर गर्ने एउटा ठाउँ हो, जसलाई सर्भर पनि भनिन्छ, जहाँ तपाईँहरूले गरेको प्रोजेक्ट्सहरू हुन्छ आफ्नो कम्प्युटरमा, त्यसलाई चाहिँ अनलाइनमा लगेर स्टोर गर्ने एउटा ठाउँ हो गिटहब भनेको, ठिक छ। एउटा सर्भर हो जुन चाहिँ हामीले फ्रीमै पाउँछौँ। बस यति बुझ्नु अहिले। गिटहब भनेको चाहिँ एउटा हाम्रो प्रोजेक्ट्स राख्ने एउटा अनलाइनमा एउटा घर रहेछ भनेर बुझ्नु। गिट भनेको चाहिँ कमान्ड्सहरू रहेछ, सफ्टवेयर रहेछ, जहाँ चाहिँ हामी कोड गर्छौँ, ठिक छ। र यो चिजलाई हामी दुई पार्टमा हेर्छौँ यसरी, ठिक छ। पहिलो पार्ट हामी गिट हेर्छौँ, अनि मात्रै यसमा हेर्छौँ, यो लास्ट दिनमा हेर्छौँ गिटहब। गिटहब अहिले हामीलाई काम छैन। गिट बुझ्नुभयो भने गिटहब बुझिहाल्नुभयो है। ल अब गिट भनेको के रहेछ त, एउटा सफ्टवेयर रहेछ है। हामी त्यो गिट सफ्टवेयरलाई हामी किन युज गर्छौँ त, गिट हामीलाई किन चाहिन्छ, कसले भन्नु सक्नुहुन्छ?
भर्जन कन्ट्रोलको लागि।
हो, स्पेसली भर्जन कन्ट्रोलको लागि। भन्नु खोजेको, सपोज तपाईँले एउटा प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ, एकदम राम्ररी यो स्टोरीलाई बुझ्नु है, म एउटा स्टोरीको भाषामा भन्छु, त्यो स्टोरीलाई बुझ्नु है त। तपाईँहरू let it be ए भन्ने एउटा प्रोजेक्ट गर्दै हुनुहुन्छ, ठिक छ, एउटा काम गर्दै हुनुहुन्छ, त्यसमा तपाईँले बेग्लै बेग्लै कुराहरू राख्नुभयो, ठिक छ। त तपाईँको दिमागमा एउटा आइडिया आयो, यो प्रोजेक्टमा यस्तो फिचर्स भएको भए कस्तो हुन्थ्यो होला होइन, तर म स्योर छुइनँ क्या त्यो कस्तो हुन्छ, तर एकपल्ट राख्दाखेरि कस्तो हुन्छ भनेर हामीलाई स्योर छैन भने हामी नर्मली गिट नभइदिएको भए के हुन्थ्यो, हाम्रो कोड मेसअप हुन्थ्यो, त्यही कोडमा हामी नयाँ फोल्डर बनाएर काम गर्नु पर्थ्यो, हो कि होइन? एउटा नत्र त्यही कोडमा हामीले काम गरेको भए त त्यो कोड त मेसअप हुन्थ्यो नि त। भोलि गएर तपाईँले त्यो नयाँ फिचर्स राखेको कुरा चलेन भने त्यो पुरानो कोड पनि बिग्रियो, नयाँ पनि बिग्रियो, हो कि होइन? त्यसको लागि हामीले के गर्न सकिन्छ, भर्जन कन्ट्रोलको लागि चाहिँ हामी गिट युज गरिन्छ, ठिक छ। सपोज तपाईँले एउटा केही कुरा एक्सपेरिमेन्ट गर्नु पऱ्यो भने तपाईँहरूले एउटा नयाँ भर्जन बनाउने, त्यो भर्जनमा काम गर्न सक्नुहुन्छ। फेरि त्यो भर्जनदेखि अर्को पनि भर्जन चाहियो भने त्यो भर्जनमा पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ। सपोज एक्जाम्पलको लागि तपाईँहरूले एउटा वेबसाइट बनाउनु भयो, मजाको थिम बनाउनु भयो, अब यसलाई मलाई पिङ्क थिममा बनाउनु पऱ्यो भने चाहिँ कस्तो देख्दो रहेछ भन्नु पऱ्यो भने तपाईँ एउटा नयाँ पिङ्क थिमको एउटा अर्को भर्जन बनाउन सक्नुहुन्छ क्या। भनेपछि तपाईँको ओरिजिनल कपी एक ठाउँमा छ, अर्को कपी अर्को ठाउँमा छ, ठिक छ। भनेपछि यहाँदेखि तपाईँले एउटा अर्को भर्जन पनि बनाउन सक्नुहुन्छ। होइन, यसमा यो मेन्यु चाहिँ अर्कै टाइपको बनायो भने चाहिँ कस्तो देखिँदो रहेछ यो न्याप बार चाहिँ होइन, भनेपछि त्यसको अर्को भर्जन बनाउन सक्नुहुन्छ। भनेपछि स्पेसली गिट भनेको चाहिँ हामी के गर्छौँ, भर्जन कन्ट्रोलको लागि हामी काम गर्छौँ। र तपाईँको भर्जन कन्ट्रोल मात्रै होइन, यसले के गर्छ भन्दाखेरि तपाईँहरूले गरेको प्रोजेक्ट्सहरूलाई ट्र्याक गर्न सकिन्छ। तपाईँहरूलाई त्यो भर्जन मन परेन भने पुरानो भर्जनमा ब्याक आउनु सक्नुहुन्छ है, हरेक कुराहरू गर्न सक्नुहुन्छ क्या। तपाईँले बेग्लै कुराहरू टेस्ट गर्न सक्नुहुन्छ। तपाईँलाई जस्तै आफूले एउटा प्रोजेक्ट गर्दै हुनुहुन्छ, भोलि गएर त्यो प्रोजेक्ट्समा कोही मान्छे आएर तपाईँको केही बगहरू फिक्स गरिदिन सक्यो गिटमा है त। एकदम धेरै छ, हामी स्टेप वाइज स्टेप हरेक कुराहरू हामी पढ्छौँ। र तपाईँहरूले अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो पहिला चाहिँ हाम्रो के थियो भन्दाखेरि गिटको कन्सेप्ट कहाँदेखि आयो भन्दाखेरि पहिला चाहिँ सेन्ट्रलाइज भर्जन कन्ट्रोल थियो है त, सेन्ट्रलाइज भिसिएस भन्छ, ठिक छ, इन्टरभ्यूमा सोध्न सक्छ। सेन्ट्रलाइज भर्जन कन्ट्रोल भनेको चाहिँ गिट जस्तै हो, तर गिट होइन, गिटभन्दा अगाडिको कुराहरू हो, ठिक छ, गिटभन्दा अगाडिको कुराहरू हो सेन्ट्रलाइज भनेको चाहिँ। जस्तै सब भर्जन अपाचीको थियो क्या, सब भर्जन होइन, अनि पर्फोर्स भन्ने थियो, अब त्यतातिर नजाउँ, जे होस् गिट जस्तै केही थियो अगाडि होइन। केही कुराको अपडेट आउनु भनेको केही कुरा चेन्जेस हुनु, केही कुरा नयाँ चिज आउनु भनेको केहीको प्रब्लम हुन्छ अनि मात्रै नयाँ अपडेट्स आउँछ क्या। अपडेट्स भनेको त्यत्तिकै आउँदैन होइन। जस्तै अब कोड आइटीको वेबसाइट चाहिँ एउटा छ, केही न केही त प्रब्लम होला नि, नयाँ अपडेट्स आउनु भनेको केही न केही सल्भ भएर नयाँ कुरा निस्किनु हो क्या, त्यसको सल्युसन्स राखेर त्यो नयाँ कुराहरू आउनु हो, ठिक छ। अब पहिला हाम्रो सेन्ट्रलाइज भिसिएस हुन्थ्यो, भर्जन कन्ट्रोल, यो चाहिँ पेड हुन्थ्यो, पहिला पहिला तिर्नु पर्थ्यो। र यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि नाम नै काफी छ, सेन्ट्रलाइज भनेको एउटा मेन सर्भर हुन्थ्यो होइन। अनि जस्तै पहिला एउटा डेभलपर्सले के गर्थ्यो, दुईवटा डेभलपर्स, तिनवटा डेभलपर्स, सपोज यहाँ अब मैले एक्जाम्पलको लागि तिनवटा डेभलपर्स थिएँ, मेन प्रोजेक्ट्स हाम्रो यहाँ हुन्थ्यो, ठिक छ है, मेन प्रोजेक्ट्स हाम्रो यहाँनिर हुन्थ्यो। अब तिनजनाले एउटै प्रोजेक्ट्समा यसरी नेटवर्कको थ्रुदेखि हामी काम गर्थ्यौँ यसरी। पहिला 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 हामी यसरी के गर्थ्यौँ, काम गर्थ्यौँ नेटवर्कको थ्रुदेखि है त। एकैछिन ल, म एकजनालाई एड गरिदिइहाल्छु ल। ल बुझ्नुभयो है। पहिला पहिला हाम्रो एउटा प्रोजेक्ट हुन्थ्यो। अब यसमा के थियो भन्दाखेरि एकदम एक्सपेन्सिभ थियो, एउटा सर्भर हुन्थ्यो, त्यो सर्भरमा प्रोजेक्ट हुन्थ्यो, अनि एकपल्टमा एकजनाले मात्रै हाम्रो कमिट गर्नु पर्थ्यो, चेन्जेस गर्नु पाउँथ्यो, सबैले एकैचोटि गर्नु पाउँदैन थियो, पालोपाली गर्नु पाउँथ्यो र एक्सपेन्सिभ पनि थियो है। अनि यसमा डिसएडभान्टेज के थियो भन्दाखेरि यो सर्भर, यो कम्प्युटर हाम्रो सपोज ड्यामेज भयो या सटडाउन भयो या समथिङ केही भयो होइन, बिग्रियो या डिस्कनेक्ट भयो भने कुनै पनि डेभलपर्सले काम गर्नु पाउँदैन थियो, ठिक छ। त्यहाँनिर यो प्रब्लम थियो र एक्सपेन्सिभ पनि थियो है अपाचीको पहिला पहिला। अब यसको अपडेट्समा हाम्रो के आयो भन्दाखेरि डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल है, डिस्ट्रिब्युटेड भिसिएस आयो, ठिक छ, डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल आयो। अब डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोलमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै एउटा प्रोजेक्ट्सको हरेक, सपोज म यही सिनेरियो लिन्छु, सपोज यही सिनेरियो मैले यहाँनिर लिएँ है, यसलाई यस्तो गरिदिउँ, यो भयो। सपोज यही सिनेरियोमा के भयो, एउटा प्रोजेक्ट छ, अब यो प्रोजेक्ट्सको हरेक डेभलपर्सले एक एक कपी पाउँछ क्या। भनेपछि यही प्रोजेक्ट छ, उसको लोकल कम्प्युटरमा पनि एक कपी आयो, उसको कम्प्युटरमा पनि एक कपी आयो, उसको कम्प्युटरमा पनि एक कपी आयो। अब यो सर्भर डाउन भइदिइहाल्यो भने पनि, यो सर्भर छैन, सपोज इक्जाम्पलको लागि यो डिस्कनेक्ट भइदियो अरे, छैन भने पनि त्यो प्रोजेक्ट्सको सबै डेभलपर्सको ठाउँमा एक एक कपी आयो, विदाउट इन्टरनेट या विदाउट नेटवर्क पनि उनीहरूले आफैले काम गर्नु सक्छ। र यो डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल भनेको चाहिँ गिट हो। अब गिट आइसकेपछि चाहिँ सबै कुराहरू के भयो त, चेन्ज भयो, यसले नयाँ रेगुलेसन्स ल्याइदियो क्या अब, ठिक छ। अब पहिला पहिला माइक्रोसफ्टहरूको पनि त्यो यो सेन्ट्रलाइज भर्जन कन्ट्रोलहरू, अब सबै यो डाउन भयो, अब यो कसले पनि चलाउनु भएन, छोडिदियो, यो फ्रीमा दिइरहेको छ हो, यो पेड गर्नु पर्थ्यो। यसको प्रब्लम भनेको एउटा सर्भर डाउन भइदियो भने कुनै डेभलपर्सले कामै गर्नु पाउँदैन थियो, त्यत्तिकै बसिराख्नु पर्थ्यो। अब यसमा के छ, विदाउट इन्टरनेट पनि हामी लोकली काम गर्न सक्छौँ, किन भन्दाखेरि हाम्रो प्रोजेक्ट्सको हरेकसँग एक एक कपी छ। जस्तै हामी एउटा प्रोजेक्ट्स गर्दैछौँ, हामी तिनजनाले काम गर्दैछौँ भने तिनजनाकोमा त्यो प्रोजेक्ट्सको एक एक कपी उसको लोकल कम्प्युटरमा आउँछ, उसले लोकली नै गर्नु सक्छ, ठिक छ। बुझ्नुभयो यतिसम्म केही छ प्रब्लम
ठिक छ सर, ठिक छ।
है? बुझ्नुभयो होइन? सुरुमा स्टोरी बुझ्नु है, अनि बिस्तारै हामी गर्दै जान्छौँ एक एक स्टेप्स। ल भनेपछि अब डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल भनेको हाम्रो गिट। अब गिटको एडभान्टेजहरू भनेको बुझ्नुभयो नि होइन, के के रहेछ भनेपछि गिटमा हाम्रो के के गर्नु सकिँदो रहेछ, यो गिट हामीले के के गर्न सकिँदो रहेछ त, why Git? केही गरी तपाईँले केही मिस्टेक गर्नुभयो भने तपाईँ केही, जस्तै तपाईँले केही डेभलप गर्दै हुनुहुन्छ होइन, फ्युचरमा केही अगाडि मिस्टेक भयो भने तपाईँ ब्याक जानु सक्नुभयो, त्यो भर्जनमा तपाईँले जानु सक्नुभयो, ठिक छ। विदाउट इन्टरनेट तपाईँले डिस्ट्रिब्युटेड भर्जनमा काम गर्नु सक्नुभयो। अर्को भनेको तपाईँले टिमसँग इजिली काम गर्नु सक्नुभयो हो। अर्को भनेको तपाईँहरूको जति पनि फाइल्सहरू छ, तपाईँहरूको चेन्जेसहरू छ, के के चेन्जेस ल्याउनु भयो, हरेकको हिस्ट्रीहरू तपाईँले ट्र्याक गर्न सक्नुभयो गिटमा है, डिस्ट्रिब्युटेडमा। सेफ ब्याकअपहरू भयो यसको होइन, एकजनाको कम्प्युटर बिग्रिहाल्यो भने पनि एक कपी उसँग पनि छ, रामसँग पनि छ, हरिसँग पनि छ। अब डेभलपर्सहरू होइन, तपाईँको कम्प्युटर बिग्रिहाल्यो भने पनि प्रब्लम छैन, बाँकी अरू तपाईँको अरू डेभलपर साथीहरूसँग त्यो एक कपी छ त्यहाँनिर, ठिक छ।
कुरा बुझ्नुभयो यति गिटको मेन काम। ल अब आयो गिटहब है त। गिट भनेको त बुझ्नुभयो होइन, सेन्ट्रलाइज भर्जन कन्ट्रोल र डिस्ट्रिब्युटेड। अब इन्टरभ्यूमा सोध्यो भने यस्तो भन्नु सक्नु पऱ्यो है त। अब आयो तपाईँको गिटहब। गिटहब भनेको चाहिँ के हो भन्दाखेरि अघि मैले भनेको जस्तै सिम्पली एउटा के हो, गिटहब भनेको एउटा अनलाइनमा हाम्रो प्रोजेक्ट राख्ने एउटा स्पेस हो, जसलाई सर्भर पनि भनिन्छ, ठिक छ। गिटहबको एउटा सर्भर हो, त्यहाँनिर चाहिँ हाम्रो लोकल्ली हामी जति पनि प्रोजेक्ट्सहरू तपाईँले मर्न स्ट्याक, पाइथन विथ ज्याङ्गो, लाराबलको बनाउँदै हुनुहुन्छ, त्यो लोकल आफ्नो कम्प्युटरमा बनाएको प्रोजेक्ट्सलाई चाहिँ इन्टरनेटमा कहाँ राखिन्छ, गिटहबमा राखिन्छ। यो चाहिँ सर्भर हो जहाँ चाहिँ तपाईँले फ्रीमा पाउनुभयो, ठिक छ। अब हेर्नु त गिटहबमा उसले जस्तै धरानमा बसेर काम गर्दैछ, उसले लोकल कम्प्युटर होइन, उसले काठमाडौँमा बसेर काम गर्दैछ, उसले पोखरामा बसेर काम गर्दैछ, तर यो त लोकली काम गर्दैछ नि त। अब तिनजनाले एक अर्काको फाइल पास गर्नुको लागि उनीहरूले यो चिजलाई कहाँ राख्छ त, यो सबै तिनजनाले प्रोजेक्ट्स कहाँ राख्छ त, गिटहबमा राख्छ। अब गिटहब भनेको यो सर्भरमा राख्छ, ठिक छ। गिटहब भनेको एउटा सर्भर रहेछ जहाँ चाहिँ यिनीहरूले आफ्नो यो कोलाबोरेटर हुन्छ, हामी त्यो कोलाबोरेटरको बारेमा पछि आउँछौँ, आफूले बनाएको प्रोजेक्ट्स यहाँनिर एउटा सर्भरमा राख्छ, ठिक छ। र यो सर्भर छैन भने पनि हामी लोकल्ली काम गर्नु सकियो। खालि यो सर्भर कतिखेर चाहियो हेर्नु त, कतिखेर चाहियो त यो, जब मलाई उसले गरेको काम चाहिँ मलाई यहाँ पनि चाहियो भने चाहिँ यतिखेर मात्रै चाहियो क्या यो, होइन गिटहब। नभए अहिले लोकल्ली हामीलाई काम गर्नु केही छैन, हामीलाई यो अहिले चाहिँदैन, ठिक छ। हामी थर्ड डेमा हेर्छौँ। र गिटहबको सिम्पली एडभान्टेजहरू के हुनसक्छ त, ब्याकअप होइन, आफ्नो कोड ब्याकअप, तिनजनाको कम्प्युटर गयो भने पनि हाम्रो त यो अनलाइन सर्भरमा छ नि त कोड होइन। अर्को भनेको कोलाब्रेसन्स, हेर्नु त लोकली त जस्तै राम एउटा आफ्नो कम्प्युटरमा छ, श्याम एकअर्काले त त्यत्तिकै त कोलाबरेट हुँदैन नि त, लोकली त हुन्छ त। भनेपछि ऊ विराटनगरमा छ, ऊ काठमाडौँमा छ भने एकअर्काको कोड हेर्नु सक्छ त, सक्दैन। भनेपछि त्यसको लागि हामीलाई के चाहियो, गिटहब चाहियो, एउटा सर्भर चाहियो, ठिक छ।
यो मैले एउटा सोधौँ।
हजुर सोध्नुहोस् न।
यो त्यसमा हामीले गिट र गिटहब भने चाहिँ गिट लोकल्ली लोकल सर्भर हो, गिटहब भने चाहिँ ग्लोबल सर्भर भनेर बुझ्ने।
हो हो हो, एक्ज्याक्टली। गिट चलाउनुको लागि तपाईँलाई गिटहब चाहिएन। गिटहब कतिखेर चाहियो भन्दाखेरि जब तपाईँको साथीलाई पनि दिनु पर्यो नि कोड, त्यतिखेर त एउटा सर्भर त चाहियो नि त, इन्टरनेट त चाहियो नि त। हो, त्यसको लागि मात्रै हो क्या। गिट भनेको हाम्रो लोकल सर्भर भयो, गिटहब भनेको तपाईँको रिमोट सर्भर भयो। अब गिटहब भनेको चाहिँ एक्जाम्पलको लागि कसरी बुझ्नु भन्दाखेरि तपाईँहरू एउटा वेबसाइट्स बनाउनुहुन्छ, त्यो वेबसाइट्स तपाईँहरू कहाँनिर बसेर बनाउनुहुन्छ, आफ्नो लोकल कम्प्युटरमा हो कि होइन? होइन, तपाईँको आफ्नै कम्प्युटरमा बसेर बनाउनुहुन्छ नि त। के त्यो तपाईँले बनाएको वेबसाइट संसारले देख्छ त? देख्दैन नि त, तपाईँले मात्रै देख्नुहुन्छ या तपाईँको आसपासमा जो छ उसले देख्छ। अब त्यसलाई संसारभरि देखाउनुको लागि के गर्नु पर्यो, तपाईँको त्यो वेबसाइट्सलाई इन्टरनेटमा होस्ट गर्नु पर्यो कि परेन? हो, एक्ज्याक्टली गिटहब भनेको आफ्नो लोकल प्रोजेक्टलाई चाहिँ गिटहबमा राखेर हामीले होस्ट गरेको हो क्या। अब गिटहबमा राखिसकेपछि अब इन्टरनेटको दुनियाँमा गयो क्या यो, बुझ्नुभयो? बुझ्नुभयो कि भएन यति?
बुझ्यो सर, बुझ्यो।
सबैले बुझ्नुभयो है? गिटहब भनेको इन्टरनेटमा, यसको बारेमा आउँछु ल। अब मेन चिज के रहेछ त, गिटहब किन चाहिने रहेछ, यसको इम्पोर्टेन्स के हो भन्दाखेरि पहिलो कुरा त हाम्रो प्रोजेक्ट्सको ब्याकअप, ठिक छ। हाम्रो प्रोजेक्ट्सको अनलाइनमा हामी ब्याकअप, क्लाउड सर्भर भन्दा पनि भयो है, तपाईँले गरेको प्रोजेक्ट्सको ब्याकअप पहिलो चिज होइन। जब तपाईँको ल्यापटपहरू डेड हुन्छ या चोरी हुन्छ भने पनि तपाईँले गरेको कोड तपाईँको अनलाइन सर्भरमा छ, जुन चाहिँ गिटहब है। अब अर्को भनेको के हुनसक्छ भन्दाखेरि तपाईँहरू टिममा कोलाब्रेसन्स गर्नु यसले मद्दत गर्छ। जस्तै हाम्रो कोड त यहाँनिर छ, अब यो कोड भनेको त संसारको जसले जो मान्छेले पनि एक्सेस गर्नु सक्यो भनेपछि हामी उनीहरूसँग कोलाबरेट गरेर हामी काम गर्न सकियो है। Second advantage. Third advantage के हो भन्दाखेरि सपोज तपाईँहरूले एउटा प्रोजेक्ट बनाउनु भयो अनि तपाईँहरूले त्यो प्रोजेक्ट यहाँ राख्नुभयो, गिटहबमा राख्नुभयो, त्यसलाई तपाईँले पब्लिक बनाइदिनु भयो, सबैले देखियोस् त्यो प्रोजेक्ट्स, कि पब्लिक कि प्राइभेट बनाउन सक्नुहुन्छ, तपाईँले पब्लिक बनाउनु भयो सबैले, त्यो तपाईँको एउटा पोर्टफोलियो हुन्छ है। जस्तै एक्जाम्पलको लागि हामी के गर्छौँ भन्दाखेरि 4 वर्ष ब्याचलर पढ्छौँ होइन, 4 वर्ष ब्याचलर पढ्ने, इन्जिनियरिङ गर्ने सबैले जब पाउँछ त? पाउँदैन नि त, हो कि होइन? किन भन्दाखेरि भोलि जबको फिल्डमा जाँदाखेरि मिनिमम 5 इयर्स एक्सपिरियन्स भनिदिन्छ। दिमागमा के आउँछ, जब हिजो भर्खर मेरो एक्जाम सकिन्छ, 5 वर्ष एक्सपिरियन्स कहाँदेखि ल्याउने त है। अब यो चाहिँ तपाईँको पोर्टफोलियोहरू।
होइन, 5 वर्ष एक्सपिरियन्स मागे पनि सर मैले गरेको कामहरू यस्तो छ, तपाईँले माग्नुभएको स्किल्सहरू चाहिँ मसँग छ, डिग्री नभए पनि मसँग स्किल्स छ, एकपल्ट चेक गर्नुहोस् होइन। यो गिटहबको लिङ्क मैले पठाइदिएको छु, मेरो पोर्टफोलियोहरू यहाँ छ, मैले बनाएको प्रोजेक्ट्सहरू यहाँ छ, एकपल्ट चेक गर्नुहोस्, तपाईँलाई ठिक लाग्यो भने मलाई कल ब्याक गर्नुहोस्, ठिक छ। उसले हेर्छ एकपल्ट त, बुझ्नुभयो नि। भन्नु खोजेको भोलि गएर हामीसँग डिग्री भएर मात्रै पनि काम हुँदैन, स्किल्स भएर मात्रै पनि काम हुँदैन, तपाईँसँग अलिकति हामीसँग अलिकति के हुनु पर्यो, दिमाग पनि हुनु पर्यो है त। भन्नु खोजेको एक्जाम्पलको लागि मैले के गरेँ भन्दाखेरि एउटा भ्याकेन्सी खोल्दै त्यहाँनिर मलाई मिनिमम ब्याचलर गरेको मान्छे चाहियो होइन, सिएसआइटी गरेको मान्छे चाहियो र 5 वर्ष एक्सपिरियन्स चाहियो। म लेख्नु त त्यही नै लेख्छु नि त म जब भ्याकेन्सीमा, तर मलाई के चाहियो भन्दाखेरि एउटा वेबसाइट बनाउनु छ, 3 महिनामा बनाउनु छ। अब म एउटा मान्छे कोही आयो होइन, +2 पास भएको या +2को ब्याक लागेको मान्छे आयो, उसले मलाई के भन्यो भन्दाखेरि सर मसँग न ब्याचलरको डिग्री छ न मसँगै तपाईँले भनेको 5 वर्षको एक्सपिरियन्स छ, तर तपाईँले भनेको स्किल्स चाहिँ मसँग छ। तपाईँलाई एकपल्ट होइन मेरो बारेमा हेर्नु पऱ्यो भने तपाईँ मेरो यो गिटहबको यहाँ छ, मेरो प्रोजेक्ट्सहरू यहाँ यहाँ छ गिटहबमा, एकपल्ट हेर्नुहोस्, तपाईँलाई ठिक लाग्यो भने you can call me back. मैले यति लेखेँ भने अब एज अ कम्पनी मलाई 3 महिनामा मलाई सकाउनु छ प्रोजेक्ट्स, मलाई स्किल्स भएको मान्छे चाहियो कि मलाई डिग्री पास गरेको मान्छे चाहियो? अभियसली स्किल्स हो, लेख्नु त म लेख्छु त्यो है। भनेपछि हो त्यस्तो कुरा तपाईँले राम्रो राम्रो प्रोजेक्ट्सहरू बनाउनु, त्यसलाई गिटहबमा कहिलेकाहीँ पब्लिक पनि बनाउनु जुन चाहिँ अरूले पनि देखियोस् तपाईँको कामहरू होइन। ओपन सोर्समा काम गर्नु नै, ओपन सोर्स भनेको तपाईँले लेखेको कोड त यहाँनिर छ अब होइन, जति पनि यहाँ लोकली तपाईँले मात्रै देख्नुहुन्थ्यो, गिटहबमा राखेपछि त ओपन सोर्स भयो, त्यसलाई पब्लिक बनाइदिनु भने अब यो कोडमा अरूले पनि कन्ट्रिब्युट भएर काम गर्नु सक्छ, ठिक छ। अर्को भनेको इजिली सेयर गर्नु सके एकअर्कासँग होइन। अर्को भनेको फ्री होस्टिङ, तपाईँले जस्तै स्ट्याटिक वेबसाइट्स गिटहबदेखि पनि होस्टिङ गर्नु सक्नुहुन्छ, ठिक छ। ल यति भयो, यति चाहिँ हाम्रो गिटहबको स्टोरी थियो है। बुझ्नुभयो यतिसम्म? कसैलाई केही छ? ल केही नबुझ
सर, यो आफ्नो प्रोजेक्टहरू हुन्छ नि, जस्तो हामीले क्लाइन्टको लागि बनाउँदै गर्दाखेरि त्यो कोडहरू थुप्रै सेयरिङ हुन्छ होइन यसमा चाहिँ?
अब त्यसमा आउँछौँ, अब हामी कोडतिर आउँछौँ। यो चाहिँ हिस्ट्री थियो क्या, तपाईँको गिट र गिटहबको डिफ्रेन्स बुझ्नु पऱ्यो। किन भन्दाखेरि गिट र गिटहब भने गिट एन्ड गिटहब सुन्दा त एउटै सुनिन्छ, गिट एन्ड गिटहब त त्यो दुईवटा दुईवटा डिफ्रेन्ट चिज हो क्या। गिट भनेको तपाईँको सफ्टवेयर हो, कमान्ड्सहरू हो होइन। गिटहब भनेको चाहिँ तपाईँको एउटा सर्भर हो जहाँ चाहिँ तपाईँले बनाएको प्रोजेक्ट्स राख्ने एउटा ठाउँ हो, अनलाइन ठाउँ हो भनेर बुझ्नु, ठिक छ। ल अब हामी के गर्छौँ भन्दाखेरि है यहाँनिर जान्छौँ अनि म टर्मिनल खोल्छु, हेर्नु है त। अब तपाईँहरू विन्डोज चलाउँदै हुनुहुन्छ भने त्यहाँनिर सिएमडी होइन, कमान्ड प्रम्प्ट, म टर्मिनल खोलेँ। अब पहिलो चिज त तपाईँहरूको कम्प्युटरमा गिट इन्स्टल छ कि छैन त्यो हेर्नुको लागि के हान्ने भन्दाखेरि गिट माइनस माइनस भर्जन, ठिक छ। अब यहाँनिर मेरो गिट भर्जन 2.5.0.1 रहेछ। यदि तपाईँहरूकोमा देखाएन भने, यो देखायो भने त तपाईँहरूकोमा गिट इन्स्टल छ र कुन भर्जनको इन्स्टल भएको रहेछ भनेर तपाईँहरूले त्यहाँ थाहा पाइहाल्नुहुन्छ। यदि यो देखाएन भने तपाईँहरूकोमा गिट इन्स्टल छैन रहेछ भनेर बुझ्नु। र अघि हामीले पढेको जस्तै गिट र गिटहब भनेको बेग्लै बेग्लै कुरा रहेछ। भनेपछि हामी फर्स्ट हाफ चाहिँ, फर्स्ट हाफ भन्नाले हामी आज र भोलि चाहिँ हामी के गर्छौँ, गिट मात्रै गर्छौँ, गिटहबलाई हामी छुन्नौँ है त। गिटहब भनेको चाहिँ एउटा प्रोजेक्ट राख्ने ठाउँ मात्रै हो, त्यो भनेको सजिलो कुरा हो। पहिलो चिज गिट बुझ्नु पर्यो है। अब गिट चाहिँ कसरी इन्स्टल गर्ने त? अब गिट इन्स्टल गर्नुको लागि तपाईँहरूले के गर्ने भन्दाखेरि यहाँ जाने गुगल क्रोम अनि डाउनलोड गिट भनेर लेख्ने यसरी, गिटहब होइन है त, यहाँ गिट भनेर यसरी यहाँ git.scm.com यसरी गर्दा पनि भयो। डाउनलोड गिट गर्नुभयो भने यो सुरुमै देखाइहाल्छ। अब म्याकको लागि यहाँ छ, विन्डोजको लागि यहाँ छ, म्याकको लागि होइन, लिनक्सको लागि। अब तपाईँहरूको कुन चाहिँ अपरेटिङ सिस्टम हो त्यो अनुसार यहाँनिर डाउनलोड गर्नु। अब मेरोमा अलरेडी डाउनलोड गरेको छु। अब लेटेस्ट भर्जन 2.51.2 रहेछ, मेरो 5.0 रहेछ, ठिक छ। त गिट यस्तो यस्तो खालको सफ्टवेयर हो कि जहाँ चाहिँ केही कुरा चेन्जेसै त्यस्तो देखिँदैन क्या। ए अब अरू अरूमा चाहिँ के के हुन्छ नि, यो डिप्रिसिएसन्स भएको हुन्छ, कति कति कुराहरू हटाइसकेको हुन्छ, त्यो यसको ठाउँमा यो युज नगर्नु, त्यो युज नगर्नु, यसको ठाउँमा अब यो युज गर्नु भन्छ। गिट एउटा यस्तो सफ्टवेयर हो जहाँ चाहिँ कहिल्यै त्यो चिज हुँदैन क्या डिप्रिसिएसन, होइन। त्यही पुरानो तपाईँको 10 वर्ष पुरानो कोडले पनि काम गरिरहेको हुन्छ क्या। यस्तो मजाको यिनीहरूको डकुमेन्टेसन्सहरू गरेर यिनीहरूले काम गरेको छ, ठिक छ। यहाँदेखि तपाईँहरू डाउनलोड गर्ने अनि इन्स्टल गर्नु, ठिक छ। इन्स्टल गर्नुसम्म त सकिन्छ नि है सबैले।
हैन? इन्स्टल गर्नुसम्म सकिन्छ सबैले डाउनलोड गरेर है। ल, अब त्यति भइसकिसकेपछि अब हेर्नु है त, अब तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि म यहाँनिर जान्छु, म एउटा नयाँ एउटा फोल्डर बनाउँछु, गिट चाहिँ इन्स्टल हुनु पर्यो है त। अनि तपाईहरुले के गर्ने भन्दाखेरि जस्तै गिट इन्स्टल गरिसकेपछि तपाईहरुको विन्डोज छ भने चाहिँ गिट ब्यास भन्ने पनि हुन्छ, गिट ब्यास भन्ने इन्स्टल भएको हुन्छ है। तपाईहरुले यहाँनिर गिट BASS गर्नुभयो भने त्यहाँ एउटा यस्तो टर्मिनल जस्तै एउटा आउँछ, त्यो युज गर्नु है। त्यो कमान्ड प्रम्प्ट भन्दा पनि गिट ब्यास चलाउने, त्यो चाहिँ लिनक्सको टुल्स हो है, त्यो युज गर्नु तपाईहरुलाई पनि सजिलो हुन्छ त्यो गर्दाखेरि। ल, अब म के गर्छु भन्दाखेरि हेर्नु है त, म सपोज मानौँ म एउटा नयाँ एउटा प्रोजेक्ट्स बनाएँ, ठिक छ, एउटा प्रोजेक्ट, यसलाई म के नाम दिन्छु, रिनेम गरेर यो मेरो एउटा नयाँ प्रोजेक्ट छ अरे, यसलाई म यस्तो गरेँ, किन यो हुँदैन, ल एउटा नयाँ एउटा मैले प्रोजेक्ट छ, अब let it be websites जे पनि हुनसक्छ। यसलाई मैले भिएस कोडमा खोलेँ। अब भिएस कोड त तपाईँहरूको इन्स्टल होला नै है, म त्यतातिर गइनँ। यो प्रोजेक्ट्सलाई मैले भिएस कोडमा खोलेँ। या भिएस कोडमा जो नयाँ हुनुहुन्छ तपाईँहरूलाई भिएस कोडमा खोल्न आउँदैन भने सिम्पली के गर्ने, भिजुअल स्टुडियो खोल्ने, यसरी भिएस कोड खोल्ने, ठिक छ। यो भिएस कोड त सबैलाई थाहै होला होइन कोडिङ गर्नेलाई। अनि यो प्रोजेक्ट्सलाई यसरी यो जुन मेन फोल्डरलाई यसरी घिसारेर ल्याउनु, त्यसलाई भन्छ ड्र्याग एन्ड ड्रप। अनि यहाँ लगेर यसरी छोडिदिनु है। ल, अनि यहाँनिर यसरी प्रोजेक्ट्स आयो। अब तपाईँहरूले मेन टर्म्स बुझ्ने भनेको एकदमै है, एकदमै डिपली, कि बुझ्दै नबुझ्ने कि बुझेपछि पर्फेक्ट बुझ्नु पऱ्यो है त है। यति बुझ्नुभयो नि। अब हामी गिटमा जाँदैछौँ है त। हेर्नु, अब गिटमा तपाईँले याद गर्ने टर्म्स भनेको के हो भन्दाखेरि रिपोजिटरी है, यसलाई रिपो फाइल पनि भनिन्छ है, सर्टकटमा रिपो पनि भनिन्छ। अब यो रिपोजिटरी या रिपो फाइल भनेको के हो भन्दाखेरि नर्मली गिटको भाषामा जस्तै हामी फोल्डर भन्छौँ नि हैन, सबैले फोल्डर भन्छ त, कसले त्यही फोल्डरलाई डिरेक्टरी पनि भनिन्छ, कसले डाइरेक्टरी भन्छ हैन, कसले फोल्डर भनिन्छ, कसले डिरेक्टरी भन्छ। अब यस्तै हो, यो रिपोजिटरी भनेको गिटको फोल्डर हो जहाँ तपाईँहरूको आफ्नो प्रोजेक्ट्स राख्नुहुन्छ है, गिटहबको एउटा फोल्डर हो। जसरी हामीले फोल्डर नाम दिन्छौँ होइन, डिरेक्टरी भनेको जस्तै गिटहबमा चाहिँ त्यही फोल्डरलाई हाम्रो के नाम दिएको छ, रिपो भनेर दिएको छ, रिपोजिटरी भनेर दिएको छ है। रिपो भनेको चाहिँ एउटा गिटहबको फोल्डर भनेर बुझ्नु, जहाँ तपाईँहरूको प्रोजेक्ट्स हुन्छ भनेर बुझ्नु है त। क्लियर भयो यो? अब हेर्नु, अब म मेरो यो प्रोजेक्ट्समा गएँ अनि यसलाई मैले भिएस कोडमा खोलेँ, ठिक छ। मेरो यो भिएस कोडमा मैले यो प्रोजेक्ट्स खोलेँ, ठिक छ। यहाँनिर अब म यहाँनिर कन्ट्रोल जे थिचेँ भने मेरो यहाँ तल टर्मिनल आयो, ठिक छ। यो कन्ट्रोल जे थिचेँ भने यो गायब भयो, यो हामीलाई यो एकदमै चाहिन्छ। अनि यो एक्सप्लोरर होइन, कन्ट्रोल बी थिच्नुभयो भने यो अन अफ भयो है त। अब मैले यहाँनिर प्रोजेक्ट्समा हेरेँ भने म यहाँ के पनि देख्दिनँ हेर्नु है त। अब म एउटा पहिलो कमान्ड हान्छु, गिट स्ट्याटस भनेर म हान्छु यो, ठिक छ। मेरो गिट जस्तै मेरो गिट भर्जन त मैले पहिलो कमान्ड मैले गिट भर्जन हानेँ, मेरो गिट इन्स्टल रहेछ है। अब क्लियर, विन्डोज छ भने सिएलएस या तपाईँले के अरे गिट ब्यास युज गर्नुभएको छ भने यसरी क्लियर हान्दा भइहाल्यो। अब हेर्नु है त, म गिट स्ट्याटस भनेर मैले हेरेँ भने मेरो गिटको स्ट्याटस के छ भन्यो भने यसले के भन्यो, यहाँ पढ्नु त के भन्यो देखिन्छ, not a Git repository होइन। भन्नु खोजेको यो गिटहबको फोल्डर होइन अरे होइन, गिटहबको फोल्डर होइन अरे। भनेपछि अब मलाई यसको लागि के चाहियो भन्दाखेरि यहाँनिर गिटहबको एउटा फोल्डर बनाउनु पर्यो, जसको लागि म के गर्छु भन्दाखेरि गिट इनिट भनेर मैले हान्ने साथ यहाँनिर इन्टर थिचेँ भने एउटा डट गिट भन्ने एउटा फोल्डर बन्छ है। तपाईँहरूकोमा यो देखिँदैन, यो किन देखिँदैन भन्दाखेरि यो हिडन फाइलमा हुन्छ, ठिक छ, यो हिडनमा हुन्छ, यो देखिँदैन। तपाईँहरूले गिट इनिसियलाइज गर्ने साथ अब यो गिट रिपोजिटरी भनेको यो एउटा लोकल रिपोजिटरी भने है त। हामीले लोकल कम्प्युटरमा एउटा गिट रिपो बनाउनु भनेको लोकल रिपोजिटरी, गिटहबमा बनाउनु भनेको रिमोट रिपोजिटरी, ठिक छ। ल यो बन्यो। अब यो फोल्डर्सलाई खोलेर हेर्नुभयो भने यहाँ धेरै कुरा देखिन्छ, योसँग केही लेनदेन छैन, यसलाई छोडिदिने, बस हामीलाई यो चिज चाहियो गिट चल्नुको लागि। अब मैले यहाँनिर हेरेँ भने है त, गिट स्ट्याटस भनेर मैले हेरेँ भने अब मलाई यहाँनिर देखायो, अब मलाई इन्फर्मेसन देखायो होइन।
म मास्टर ब्रान्चमा छु अरे होइन, अहिलेसम्म कुनै पनि कमिट्स गरेको छैन अरे, ठिक छ है। यति चाहिँ लेख्नु पऱ्यो है त। ल अब हेर्नु, अब म के गर्छु भन्दाखेरि सपोज एउटा एज्युम गरौँ, हामी एउटा वेबसाइट्स बनाउँदैछौँ, ठिक छ। एउटा वेबसाइट्स बनाउनुको लागि अब मैले के गरेँ भन्दाखेरि एउटा नयाँ हामी के गर्छौँ, index.html एउटा मैले वेबसाइट्स बनाएँ। अब मैले वेबसाइट्स बनाउनु साथ होइन, हामी भिएस कोडदेखि पनि सजिलो पाराले यहाँनिर कमिटहरू गर्न सक्छौँ। अहिले त्यतातिर नजानु है, एकदम कोडदेखि गर्ने है त। म लास्टमा भिएस कोडदेखि पनि त्यो कुरा म देखाइदिन्छु, अहिले एकदमै कन्सेप्ट बुझ्नु। ल मैले यहाँनिर गरेँ, म एउटा बोइलर प्लेट क्रिएट गरिदिएँ, ठिक छ। अब गिटको एउटा रुल्स छ, त्यो रुल्स के हो भन्दाखेरि हरेक एटोमिक युनिट्समा तपाईँ एउटा कमेन्ट्स गर्नु, कमिट गर्नु क्या, भनेपछि मेरो यो काम सकियो होइन, यो काम मेरो सकियो। सपोज एक्जाम्पलको लागि तपाईँले होम पेज बनाउँदै हुनुहुन्छ, तपाईँले त्यहाँनिर सुरुमा एउटा नेभिगेसन्स बार बनाउनुहुन्छ, तपाईँको नेभिगेसन्स बारको काम सकिसकेपछि तपाईँ एउटा कमेन्ट्स गर्ने। तपाईँ एउटा हिरो सेक्सन्स बनाउनुहुन्छ, हिरो सेक्सन्सको काम सकिसकेपछि त्यहाँ अर्को कमेन्ट्स गर्ने। यसलाई भन्छ एटोमिक युनिट्स, ठिक छ। एटोमिक युनिट्स भनेको हरेक सानो सानो कुरामा तपाईँले कमिट गर्दै जानुभयो भने तपाईँलाई त्यति नै तपाईँको प्रोजेक्ट्सलाई ट्र्याक गर्नु सजिलो हुन्छ क्या। यो समयमा मैले हिरो सेक्सन्स बनाएको थिएँ, यतिमा मलाई सिइओले मेसेज दिएको थिएँ होइन, यति सेक्सन्समा मैले एबाउट पेज युज गरेको थिएँ, एबाउट पेजभित्र यो गरेको थिएँ। हरेक युनिट्समा तपाईँको कमिट्समा चाहिँ हाम्रो त्यो हुन्छ है त, ठिक छ। अनि कमिट भनेको जति पाए त्यति नदिने है त, जहिले पाए त्यहिले नदिने। सपोज एक्जाम्पलको लागि मेरो यो वेबसाइट बनाउँदैछु। अब हामीले के गर्दैछौँ भन्दाखेरि हेर्नु, मैले एउटा हेडर बनाएँ, एउटा मेन पेज बनाएँ अनि एउटा फुटर। जस्तै यो हाम्रो फर्मेट हुन्छ, कुनै पनि वेबसाइटको मेन फर्मेट यो भयो। अहिले कोडतिर नजानु है, यो कोड बुझिराख्नु पर्दैन। अब मेरो पहिलो टास्क भनेको मलाई एउटा न्याप बार बनाउनु छ, मेन्यु बनाउनु छ है। म यहाँ सिम्पल एउटा सी दिएँ, सी भनेको कमेन्ट्स, म यहाँ न्याप बार भनिदिन्छु। मेरो गिटसँग केही लेनदेन छैन। म एउटा न्याप बारको लागि म एउटा न्याप ट्याग युज गर्छु, ठिक छ। एउटा ए ट्याग युज गरेँ, या ल यहाँ मलाई जे हिन्ट्स थियो मैले यो राखिदिएँ। मेरो एउटा मेन्यु सकियो, एउटा काम सकियो मेरो, हो, एउटा मेन्युको काम सक्यो नि त। अब मैले यहाँ सिएसएसको कुरा गरेको छैन होइन, त्यो कोडतिर जान्छु म, त्यतातिर जान्दिनँ। सपोज मेरो मेन्युको काम सकियो, अब म कमिट्स गर्छु। भन्नु खोजेको अब तपाईँले बुझ्नुपर्ने भनेको के हो भन्दाखेरि गिटको वर्कफ्लो, गिटले कसरी काम गर्छ, त्यसको फ्लो कस्तो हुन्छ, त्यो कुराहरू बुझ्नु पर्यो, ठिक छ। त्यो बुझ्नुको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि है, सुरुमा अर्को कुरा है त, मैले एउटा कुरा के भन्नु बिर्सेँ भन्दा ल म त्यतातिर अहिले आउँछु। तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर गएर है त म हेर्नु, गिटको वर्कफ्लो कस्तो हुन्छ भन्दाखेरि पहिलो चिज भनेको हाम्रो के हुन्छ, वर्किङ डाइरेक्टरी या वर्किङ फोल्डर पनि भनिन्छ। यो मेरो यो भयो, ठिक छ। यसलाई म के गरौँ, यहाँ यस्तो गरिदिन्छु। पहिलो चिज भनेको हाम्रो एउटा फोल्डर हुन्छ है त, यो वर्किङ फोल्डर। ल सबैले बुझ्ने टर्म्समा मैले लेख्थेँ। त्यहाँदेखि आउँछ स्टेजिङ एरिया होइन, ल स्टेजिङ एरिया आयो। त्यहाँदेखि आउँछ यो टर्म्स बुझ्नु है त, रिपो भन्ने आउँछ। अनि त्यहाँदेखि आउँछ गिटहब, ठिक छ। हेर्नु पहिलो चिज के हुन्छ भन्दाखेरि हेर्नु त, अब यो वर्किङ फोल्डर भनेको हामी सुरुमा के छौँ, एउटा वर्किङ फोल्डरमा छौँ। हाम्रो जुन प्रोजेक्ट छ त्यो वर्किङ फोल्डर हो यो प्रोजेक्ट्स भनेको, ठिक छ। यहाँनिर हामी एबाउट पेज बनाउँछौँ, सर्भिस पेज बनाउँछौँ, त्यो मेरो वर्किङ एरिया होइन, वर्किङ डिरेक्टरी होइन। यो वर्किङ डिरेक्टरी कहाँनिर हामी काम गर्छौँ भन्दाखेरि गिट इनिट दिन्छौँ नि हामी यो कमान्ड होइन। गिट इनिट दिइसकेपछि हाम्रो यो वर्किङ फोल्डर हाम्रो काम एक्टिभ भयो अब, ठिक छ। गिटको यो फोल्डर बन्छ नि होइन, त्यति गरेपछि हाम्रो वर्किङ डिरेक्टरी यहाँ बन्यो। अब स्टेजिङ एरिया भनेको के हो भन्दाखेरि हेर्नु त, working directory, staging area, repo, GitHub. Simply कसरी बुझ्नु भन्दाखेरि यसलाई म यसरी जान्छु। तपाईँ एउटा एयरपोर्टमा जाँदै हुनुहुन्छ, सुरुमा कहाँ पुग्नुहुन्छ, सुरुमा कहाँ हुन्छ, एयरपोर्टमा हुन्छ कि हुँदैन? एयरपोर्टदेखि कहाँ गइन्छ भन्नु त, कहाँ गइन्छ? ल यो एयरपोर्टदेखि कहाँ हुन्छ, किन कपी भएन? ल एयरपोर्टदेखि हामी कहाँ जान्छौँ, के भयो?
के भयो ल ल के भयो, मेरो आइरहेको छ स्क्रिन? ल किन यो कपी नभएको? ल ल एयरपोर्टदेखि हामी के छ वेटिङ रुममा जान्छौँ है त। हेर्नु त प्लेन चढ्ने बेलामा हाम्रो चेकअप हुन्छ अनि चेक हुन्छ अनि वेटिङ रुममा जान्छौँ। वेटिङ रुमदेखि हामी कहाँ जान्छौँ, कहाँ चढ्छौँ त? एरोप्लेनमा चढ्छौँ।
बसमा।
एरोप्लेनमा ल बस एरोप्लेन भनौँ न होइन, एरोप्लेनमा चढ्छौँ। अनि हामी एरोप्लेनदेखि कहाँ जान्छौँ त? युएसए जान्छौँ सपोज होइन। ल दुबई गएँ मैले। हेर्नु त एक्ज्याक्टली यो कुरा बुझ्नु है, यो कुरा बुझ्नु भयो भने तपाईँले बुझिहाल्नुभयो यो गिट, धेरै बुझ्नै पर्दैन, यति बुझ्नु भयो भने बुझ्नुभयो। अब हेर्नु एरोप्लेनमा त मान्छे कति हुन्छ जस्तै यो एउटा सपोज हामी चारजना मान्छे राखौँ है त, एयरपोर्टमा त कति मान्छे हुन्छ ठिक छ। अब यो मान्छे भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ के बुझ्नु भन्दाखेरि यो फाइल्सहरू, फाइल्स फोल्डरहरू तपाईँको होइन जति पनि छ त्यो मान्छेहरू हो। अब हामी के गर्छौँ भन्दाखेरि यो सपोज एरोप्लेनमा त अब जस्तै यति एयर छ, बुद्ध एयर छ होइन, अरू कुनै कुनै सीता एयर्स छ, के के एयर्स छ। सपोज मलाई बुद्ध एयरको तिनजना मान्छेलाई चाहिँ वेटिङ रुममा राख्नु पऱ्यो भने हामी के गर्छौँ, यसलाई हामी के गर्छौँ वेटिङ रुममा यहाँ राख्छौँ होइन। जस्तै तिनजनालाई हामीले यहाँनिर 1 2 3लाई हामी जो जसलाई चाहिन्छ त्यो तिनजनालाई मात्रै हामीले यहाँ वेटिङ रुममा राख्यौँ। त्यहाँदेखि वेटिङ रुमदेखि कहाँ आउँछ यो तिनजना एरोप्लेनमा आयो। अनि यो एरोप्लेनदेखि कहाँ आउँछ उनीहरू तिनजना दुबई पुग्छ। एक्ज्याक्टली यही सिनेरियो छ है, यति तपाईँले फ्लो बुझ्नु पर्यो। हेर्नु अब सुरुमा यो एयरपोर्ट बनाउनुको लागि हामीले के गर्छौँ, गिट इनिट भनेर कमान्ड हान्छौँ। यो गिट इनिट भन्ने साथ अब तपाईँको यो एयरपोर्टको काम भयो भनेपछि एउटा वर्किङ डिरेक्टरी बन्यो होइन, हामीले काम गर्ने गिटहबको बन्यो। अब यहाँनिर फाइल्स एन्ड फोल्डरहरू कति धेरै हुन्छ त्यो सबै अनट्र्याक्ट हुन्छ। भन्नुको चाहिँ हेर्नु त, जस्तै मैले एउटा फोल्डर बनाएँ, यो यु छ, यु भनेको अनट्र्याक्ट भनेको यो ट्र्याक छैन क्या। अब यहाँनिर के हुन्छ, यो दुबई जाने पेसेन्जरहरू आउनुहोस् भन्छ। अब दुबई जाने को को हो त यतिमा? सपोज यो तिनजना अरे, दुबई जाने यो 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 भनेपछि यो तिनटालाई चाहिँ हामीले वेटिङ रुममा एड गर्नु पर्यो। भनेपछि अब यसको लागि हामी के कमान्ड गर्छौँ, गिट एड गर्छौँ। सपोज मानौँ यसको नाम ए, यो फाइलको नाम ए होइन, यसको नाम बी, ल म यस्तो गरेँ है, यसको नाम हाम्रो बी हेर्नु है त, म त्यसको ठ्याक्कै एक्जाम्पल पनि दिन्छु अहिले। अनि यसको नाम हाम्रो के छ, सी। यति बुझ्नु ठिक छ। अब यो तिनटालाई चाहिँ मलाई यो एरोप्लेनमा राख्नु पर्यो होइन, यो वेटिङ रुममा राख्नु पर्यो। अब म के गर्छु, गिट ए, ए स्पेस बी अनि स्पेस सी, यो फाइलको नाम। अब भनेपछि यो तिनटा चाहिँ हाम्रो यहाँ आउँछ। अब यो भनेको के हो, हाम्रो उसमा स्टेजमा जानु भनेको, स्टेजिङ एरियामा जानु भनेको क्या, होइन त। यो स्टेजिङ एरिया, स्टेजिङ एरिया भनेको के रहेछ त, वेटिङ रुम, ठिक छ। अब मसँग अर्को कमिट पनि छ, हेर्नु है त, गिट एड मैले डट लेखेँ भने के हुन्छ, यो मान्छे पनि आउने भयो क्या यहाँ, यो चारटै आउने भयो। मैले यसरी नाम दिएँ भने चाहिँ एबिसी गरेँ भने चाहिँ जो जो छ त्यो त्यो मात्रै यहाँ आयो। मैले डट दिएँ भने चाहिँ यो एयरपोर्टमा जति पनि मान्छेहरू छ सबजनालाई वेटिङ रुममा राखिदियो। अब तपाईँलाई के चाहिएको, तर रुल्स भनेको चाहिँ यसरी नाम दिँदै गर्नु, किन भन्दाखेरि अनवान्टेड फाइलहरूलाई चाहिँ हामी त्यहाँ राख्दैनौँ है। जस्तै अब हेर्नु है त, बुझ्नुभयो नि स्टेजिङ एरिया भनेको बुझ्नुभयो यो। अब यहाँदेखि यो तिनटालाई मलाई एरोप्लेनमा चढाउनु पर्यो नि त। अब एरोप्लेनमा चढाउनुको लागि चाहिँ मैले के गर्नु पर्यो, कमिट गर्नु पर्यो है त। गिट कमिट अनि माइनस एम भन्ने हाम्रो दिनु पर्यो। एम भनेको चाहिँ के हो, मेसेज दिनु पर्यो। एम लेख्नै पर्यो कम्पलसरी है, यो एम लेख्नै पर्यो, तपाईँहरूले एम लेख्नु भएन भने रङ हुन्छ। अनि यहाँ ब्राकेटमा मेसेज दिनु पर्यो होइन, के गर्नुभएको त यो, को कोलाई के के काम गर्नुभएको त्यो मेसेज एक्ज्याक्टली त्यो मेसेज दिनु पर्यो, ठिक छ। यति गरिसकेपछि यो कमान्ड हानिसके मेसेजको ठाउँमा हामी आफ्नो मेसेज दिन्छौँ, तर यसको सिन्टेक्स यो हो। यति गरिसकेपछि चाहिँ अब यो तिनजना मान्छे चाहिँ एरोप्लेनमा चढ्यो। हाम्रो अहिलेको काम एरोप्लेनसम्म चढाउने मात्रै हो, भन्नुको चाहिँ गिट। अब यहाँदेखि उता चाहिँ हाम्रो गिटहबको कुरा हो। अब उसलाई दुबई पुगाउनु भनेको अब एरोप्लेनमा राखेर उडाउनु भनेको सर्भरमा राख्नु हो। त्यो सर्भरमा राख्ने कुरा अहिले हामी गर्दैनौँ। तपाईँले बुझ्ने भनेको यो तिनवटा कुराहरू बुझ्नु पर्यो।
ठिक छ। भनेपछि यो भनेको हाम्रो के रहेछ? वर्किङ डिरेक्टरी या वर्किङ फोल्डर भन्यो होइन, वर्किङ डिरेक्टरीलाई फोल्डर पनि भनिन्छ होइन, वर्किङ डिरेक्टरी। यो भनेको के रहेछ? यो के रहेछ त? Staging area. अनि यो भनेको हाम्रो के हो? यो भनेको हाम्रो के हो? यो एरोप्लेन भनेको हाम्रो के हो? रिपोजिटरी है त। यो भनेको हाम्रो के हो? रिपोजिटरी, ठिक छ। रिपो भनिन्छ यसलाई। म कहाँ लेख्थेँ? यहाँ लेख्थेँ। ल ल, यसलाई एकछिन काटिदिउँ, यो काम छैन अहिले हामीलाई। ल, यति बुझ्नुभयो तपाईँहरूले? यसलाई भन्छ रिपो, बुझ्नुभयो? अब हेर्नु है त, एक्ज्याक्टली त्यही सिनेरियो है त। मसँग म तिनवटा फाइल भने एक्ज्याक्टली म त्यही कुरा गर्छु है त, त्यो स्टोरीलाई बुझ्नु। मसँग यो ए भनेको मसँग index.html छ, बी भनेको about.html छ, अनि म यहाँनिर गर्छु होइन, यही कुरालाई मैले यहाँ राखिदिएँ होइन, यही कुरालाई मैले यहाँ राखिदिएँ। अनि सी भनेको मेरो के छ? service.html छ, यसलाई पनि मैले यहाँ राखिदिएँ होइन। अर्को डी भनेको के छ? ल contact.html छ, त्यसलाई पनि मैले यहाँ राखिदिएँ। यति बुझ्नुभयो तपाईँहरूले?
बुझेँ सर।
बुझ्नुभयो होइन?
हजुर।
अब हेर्नु है त, अब हेर्नु है त, यो एयरपोर्ट भनेको यो प्रोजेक्ट भयो, त्यो एयरपोर्टमा चारजना मान्छे छ, ठिक छ। तिनीहरू अनट्र्याक छ, यु भनेको अनट्र्याक छ, त्यो को हो को हो थाहा छैन। अब हाम्रो प्लेनमा जाने भनेको को को छ त? एबिसी मात्रै छ। प्लेनमा जाने भनेको यो तिनजना मात्रै हो होइन। जस्तै यो प्लेनमा हामीलाई तिनजनालाई मात्रै वेटिङ रुममा राख्नु पर्यो। तिनजना भनेको सपोज यो अगाडिको तिनवटा आए सपोज होइन, यो इन्डेक्स, कन्ट्याक्ट र एबाउटलाई मात्रै राख्नु पर्यो भने अब हामीले के गर्नुपर्ने रहेछ होइन, के गर्नुपर्ने रहेछ स्टेजिङ एरियामा राख्नुको लागि? गिट एड अनि त्यो फोल्डरको नाम भनेपछि अब म के कमेन्ट हान्छु होइन, यहाँ हेर्नु त। अब मैले गिट स्ट्याटस भनेर लेखेँ भने हेर्नु त के भनेको छ, के भने मैले गिटको स्ट्याटस हेऱ्यो भने यो चारवटा अनट्र्याक फाइलहरू रहेछ जसलाई चाहिँ हामीले कुनै पनि ट्र्याक भएको छैन, त्यसलाई के गर्ने भनेर सोध्दैछ। अब म के भन्छु भन्दाखेरि गिट हेर्नु त यहाँनिर गिट एड लेख्छु कमेन्ट, अनि को कोलाई चाहिँ मलाई स्टेजिङ, को कोलाई चाहिँ वेटिङ रुममा राख्नु पर्यो, वेटिङ रुम भनेको स्टेजिङ एरिया, को कोलाई राख्नु पर्यो, को कोलाई राख्नु पर्यो?
About contact.
index.html, about.html अनि अर्को भनेको contact.html।
Index dot about contact index.
अब मैले इन्टर थिचेँ भने अब हेर्नु त यो केमा चेन्ज भयो, यो तिनवटा एमा गयो, एमा चेन्ज गयो हो। अब यो भनेको चाहिँ तिनजना चाहिँ अब वेटिङ रुममा स्टेजिङ एरियामा गयो, ठिक छ। एरोप्लेन चढ्नुको लागि ठिक्क भयो। अब यो बुझ्नुभयो नि
ए भनेको
हजुर?
ए साइन आएको छ त्यो भनेको।
ए भनेको एपेन्डेड, ए भनेको चाहिँ स्टेजिङ एरिया भनेर बुझ्नु, यु भनेको अनट्र्याक, त्यसलाई चाहिँ स्टेजिङ एरियामा छैन भनेर बुझ्नु है, बुझ्नुभयो नि? ल अब मलाई यो तिनजनालाई चाहिँ एरोप्लेन चढाउनु पर्यो भने के गर्ने त? के छ हेर्नु त, एरोप्लेन चढाउनु पर्यो भने यहाँसम्म त ल्याएँ। अब यहाँदेखि एरोप्लेन चढाउनुको लागि मैले के गर्नु पर्यो? गिट कमिट गर्नु पर्यो अनि -m होइन, गिट कमिट -m यति चाहिँ लेख्नै पर्यो, एम लेख्नु पर्यो स्मल लेटरमा।
कमी।
अब यहाँनिर तपाईँको मेसेज नर्मली हामी के लेख्छौँ भन्दाखेरि एडेड होइन, इन्डेक्स, एबाउट एन्ड के छ कन्ट्याक्ट पेज। अब यसरी कहिले पनि नलेख्नु रुल्स, मेसेजको रुल्स, मेसेज लेख्दाखेरि जहिले पनि के लेख्ने भन्दाखेरि प्रेजेन्ट टेन्समा लेख्ने, पास्ट टेन्समा होइन है। भनेपछि एड लेख्ने यसरी, add index about and contact page, rules है यो। भोलि गएर प्रोफेसनली तपाईँहरूले कुनै कम्पनीमा काम गर्दा यसरी लेख्नु पर्यो, यो रुल्स नै हो है। हुन त हामीले एडिट गरेको तर लेख्दाखेरि जहिले पनि यो, अनि यसलाई 52 क्यारेक्टरभन्दा धेरै नबनाउने, एकदम लामो नबनाउने, सिम्पल होस्, प्रेजेन्ट टेन्समा लेख्नु पर्यो, add index about and contact page, बस यति लेखेर मैले अब इन्टर थिचेँ भने के हुन्छ? अब यो तिनजना हेर्नु है त, याद गर्नु है, गायब भयो, एरोप्लेनभित्र चढ्यो। यो भन्नु खोजेको अब कहाँ आइपुग्यो यिनीहरू? यहाँनिर आइपुग्यो। अब यहाँनिर हेऱ्यो भने अब मेरो रिपो फाइलमा आयो। अघि मैले के भनेको थिएँ, रिपोजिटरी फाइल भनेको के रहेछ? गिटहबको फोल्डर हो कि होइन? गिटहबको फोल्डरमा आयो हाम्रो वर्किङ फोल्डरदेखि, बुझ्नुभयो? यति बुझ्नुभयो
जी।
हो?
बुझेँ सर, बुझेँ।
अब रिपो फोल्डर कतिवटा हुन्छ? एउटा लोकल, एउटा रिमोट।
रिमोट भनेको हाम्रो यो दुबईको भइहाल्यो होइन, गिटहब भइहाल्यो। गिटहब हामी अहिले आउँदैनौँ, थर्ड डेमा मात्रै आउँछौँ। तपाईँहरूको यो भनेको लोकल रिपोजिटरीमा ग्रुप लोकल गिटहबको फोल्डरमा अब तपाईँको यति कुरा चाहिँ बस्यो, ठिक छ? बुझ्नुभयो? यति क्लियर भयो है? ल अब मैले एउटा कुरा के भन्नु बिर्सेँ भन्दाखेरि है, हुन त त्यसो सिम्पल कुरा हो तर चाहिने चिज हो, तपाईँहरूको गिट त्यतिकै चल्दैन है त।
हस्।
पहिलो चिज हेरौँ होइन, तपाईँहरूको पहिलो चिज भने म नोट्स पनि दिन्छु यसको, तपाईँलाई सजिलो हुन्छ है, अनि होमवर्क पनि दिन्छु, तपाईँले त्यो प्र्याक्टिस गर्नु अझै सजिलो हुन्छ। अनि योभन्दा धेरै जाने कोसिस नगर्ने, जति पढ्यो त्यति इनफ छ। अब म यहाँनिर के गर्छु भन्दाखेरि यो गिटहब चलाउनुको लागि जस्तै अब भोलि गएर त हामी टिममा काम गर्छौँ होइन, एउटा राम, एउटा श्याम, एउटा हरि, जस्तै तिनजनाले काम गरिरहेको छ। तिनजनामा को को हो त होइन, कसले यो कोड कसले हालेको हो त, त्यो त मान्छे त पत्ता लगाउनु पऱ्यो नि त। भोलि केही कोड बिग्रियो भने कसले गरेको हो भनेपछि हामीले गिटमा चाहिँ एउटा कन्फिगरेसन्स गर्नुपर्ने हुन्छ। भनेपछि मेरो नर्मल कन्फिगरेसन्स के रहेछ त, गिट कन्फिग होइन, मैले लिस्ट गरेर मैले हेरेँ भने यहाँनिर मेरो देख्छु, मेरो युजर्स नेम के रहेछ, सजल श्रेष्ठ रहेछ। मेरो युजर्सको इमेल के रहेछ, यहाँनिर codeit.com.np रहेछ, ठिक छ। यो मेरो रिपोजिटरी, यो मेरो कन्फिगरेसन्स। अब तपाईँहरूले गिट सेटअप गरिसकेपछि पहिलो कुरा तपाईँहरूले कन्फिगरेसन्स गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पल तपाईँहरूले युजर्स नेम दिनुपर्ने हुन्छ, एउटा आफ्नो नाम होइन। भोलि गएर तपाईँहरूले केही कोडहरू पुस गर्दाखेरि कसले पुस गरेको रहेछ भनेर डिनोट गर्नुको लागि होइन, सिम्पली के लेख्ने भन्दाखेरि git config minus minus global, अनि युजर्स नेमको लागि युजर्स डट नेम लेख्ने, म यसको नोट्सहरू दिन्छु। अनि तपाईँको यहाँनिर तपाईँको नाम लेख्ने यसरी ब्राकेटमा, जस्ट सपोज मेरो नाम सजल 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 श्रेष्ठ जे लेख्दा पनि भयो, म फुल नेमै लेखिदिन्छु, यति भयो, ठिक छ। हजुर के थियो क्वेसन? अब बोल्नु न ल, बोल्दा हुन्छ होला। अप्सन थिचेर ड्र्याग गर्नु भन्नाले ए कपी गर्दा ल है त, मैले यो गरेँ। अब मलाई सिम्पली म फेरि यसलाई अप एरो के थिच्छु। अब मलाई के चाहियो, इमेल चाहियो, एउटा इमेल पनि त चाहियो। अनि मेरो यहाँ आफ्नो इमेल लेखिदिन्छु यसरी। यति लेखेपछि चाहिँ तपाईँहरूको गिट चाहिँ सेटअप हुन्छ है त। यहाँनिर codeit.np@gmail.com, यसलाई पछि चेन्ज पनि गर्नु मिल्यो। मैले यति गरिसकेपछि अब मलाई गिट कन्फिग अनि मैले माइनस लिस्ट गरेर हेरेँ भने को रहेछ भन्दाखेरि यहाँनिर हामीले यो युजर्स रहेछ। अब मैले चाहिँ अघिको काम गर्न सक्छु है त, ठिक छ। अनि अर्को चिज चाहिँ तपाईँहरूको जस्तै तपाईँहरूकोमा चाहिँ यो फोल्डर देखाउँदैन है, फेरि सरकोमा चाहिँ यो देखायो हाम्रोमा कसरी आएन यो भनेर, यो हिडन फाइल हो। मैले तपाईँहरूलाई देखाउनुको लागि चाहिँ के गरेको भन्दाखेरि जुन यो सेटिङ्स छ नि, यो सेटिङ्समा गएर यहाँनिर यो सेटिङ्समा गएर होइन, यहाँनिर पनि सेटिङ्स भनेर टाइप गर्ने यसरी, अनि यो एडिट सेटिङ्स डट जेसन्स भन्ने छ, त्यहाँनिर लगेर यति लाइनलाई चाहिँ पेस्ट गर्नु है त। यो लास्टमा यतिलाई म यहाँनिर यहाँ वाट्सएपमा राखिदिन्छु ल, हाम्रो गिट एन्ड गिटहब यतिलाई लगेर तपाईँले त्यो जेसन्स फाइलमा पेस्ट गरिदिनु भयो भने है तपाईँको यो देख्छ। अनि तपाईँले यहाँनिर हेर्नु है त, म ट्रु बनाइदिएँ भने यो गिटहब गायब हुन्छ, ट्रु बनाइदिएँ भने यो गिट मेरो यहाँदेखि गायब भयो। हो, तपाईँहरूकोमा यस्तो देख्नुहुन्छ क्या, त्यो डट गिट चाहिँ हिडनमा हुन्छ, त्यो देखिँदैन, ठिक छ। अब मैले तपाईँहरूलाई बिहाइन्ड the scene के हुन्छ भनेर देखाउनुको लागि चाहिँ यसलाई मैले फल्स बनाइदिएपछि अब यो देख्नुहुन्छ। तपाईँहरूले यो हिडनै राख्दा पनि केही फरक परेन, नर्मली हिडनै हुन्छ है त, यो तपाईँहरूले देख्नु हुँदैन, हिडन फाइल अन गऱ्यो भने मात्रै यो देखिन्छ। अनि यो चाहिँ तपाईँहरूले लास्टमा यसरी कट गरेर लास्टमा हुन्छ नि यो कमा गरेर यसरी लास्टमा पेस्ट हानिदिनु न, भइहाल्छ है।
सर।
हजुर।
के अरे, मेरो यो गिट इनिट गर्दाखेरि इनिसियलाइज इम्टी गिट रिपोजिटरी भन्दैछ भनिरह।
सुरुमा एमटी त हुन्छ नि
ए।
होइन, केही त हुँदैन। गिट इनिट भनेको एउटा नयाँ चाहिँ एउटा ब्रान्ड न्यू फोल्डर बनाउनु भनेको क्या, गिटको नयाँ ब्रान्ड न्यू गिटको।
अँ।
जस्तै हामी एउटा फोल्डर बनाउनु पऱ्यो भने हामी के गर्छौँ, राइट क्लिक गर्छौँ अनि नयाँ फोल्डर बनाउँछौँ नि त, यो ब्रान्ड न्यू फोल्डर हो कि होइन। हो, गिट इनिट भनेको पनि यसरी फोल्डर बनाएको हो क्या, गिटहबको गिटको एउटा फोल्डर बनाएको है, त्यो फोल्डरलाई चाहिँ रिपोजिटरी भनिन्छ, ठिक छ। बुझ्नुभयो यति? ल यति भइसकिसकेपछि अब हामीले के के हेऱ्यौँ, गिट इनिट हेऱ्यौँ, गिट एड हेऱ्यौँ होइन, गिट कमिट हेऱ्यौँ, ठिक छ। अब हामी के गर्छौँ भन्दाखेरि अर्को हामी के हेऱ्यौँ भन्दाखेरि गिट इग्नोर। अब गिट इग्नोर भने पनि एकदमै इम्पोर्टेन्ट कुरा है त। अब कतिपय अहिले पो हाम्रो यो सिम्पल होइन एबाउट यो के पनि छैन प्रोजेक्ट्समा। भोलि गएर हामीले ठुल्ठुलो प्रोजेक्ट्सहरू गर्दाखेरि, इ कमर्सको प्रोजेक्ट्सहरू गर्दाखेरि हामीसँग एपिआई कीहरू हुन्छ। जस्तै ई सेवाको एपिआई की, जस्तै ई सेवाको पेमेन्ट इन्टिग्रेसन्सहरू गर्दाखेरि तपाईँले के हुन्छ भन्दाखेरि पेमेन्ट त किन्नु पऱ्यो, ई सेवालाई 25,000 दिइसकेपछि उसले एउटा एपिआई की दिन्छ। अब एज अ डेभलपर्स त्यो मैले किनेको छु सपोज एक्जाम्पलको लागि, त्यो त म सबैलाई सेयर गर्दिनँ नि त। सबैलाई सेयर गरेँ भने त होइन मेरो त सबै युज भइहाल्छ नि, मेरो पैसा यता काट्दै जान्छ, अरूले फ्रीमा युज गर्छ। भनेपछि यस्तो कुरा चाहिँ मलाई अरूसँग सेयर गर्नु छैन। किन भन्दाखेरि यो प्रोजेक्ट्स भनेको चाहिँ अब यहाँनिर हामीले फिगरमा हेऱ्यौँ भने यो प्रोजेक्ट्स हेर्नु त, यो फिगरमा हेऱ्यौँ भने सपोज मसँग एउटा मेन प्रोजेक्ट छ, त्यो प्रोजेक्ट्समा ए भन्ने मान्छेले पनि काम गर्दैछ है, बी भन्नेले पनि काम गर्दैछ, अनि सी भन्नेले पनि काम गर्दैछ। एबिए के भयो, एबिसी। सपोज एउटा ई सेवा इन्टिग्रेसन्सको काम चाहिँ एलाई दिएको छ अरे, यसको काम चाहिँ के हो त, पेमेन्ट गेटवेलाई चाहिँ इन्टिग्रेट गर्ने, ठिक छ। अब एपिआई की चाहिँ यसलाई दिएको छ भनेपछि अब यो अरू डेभलपर्सले चाहिँ त्यो एपिआई की नहेरोस्। अब गिटमा त हामीले जे राखेर पुस गऱ्यौँ भने पनि यो सर्भरमा त सबै कुरा जाने भयो, तर गिटमा हामी एउटा यस्तो कुरा गर्न सक्छौँ, यो कुराहरू चाहिँ गिटमा नजाओस्, त्यो चाहिँ मलाई सेयर गर्नु छैन, ठिक छ। हेर्नु त यो अनट्र्याक भनेको यहाँ छ होइन। अब म के गर्छु भन्दाखेरि एउटा फोल्डर बनाउँछु, एउटा फाइल बनाउँछु अनि डट गिट इग्नोर भनेर लेख्छु यो है, यही नाम हुनु पऱ्यो, अरू जे पायो त्यो लेखेर हुँदैन। अब गिट इग्नोर भनेर मैले एउटा गिटको एउटा फाइल बनाएँ, ठिक छ। अब सपोज यो फाइल चाहिँ तपाईँले बनाउनु पऱ्यो गिटको हो, यो कुरालाई चाहिँ इग्नोर गर, अनि त्यो इग्नोर गर्ने कुराहरूको लिस्ट चाहिँ हामीले यहाँभित्र लेख्नु पऱ्यो, है त यो फाइलभित्र। सपोज एक्जाम्पलको लागि मसँग एउटा फोल्डर छ होइन त, के छ भन्दाखेरि सेक्रेट होइन, secret.txt भन्ने के छ होइन त। अब यो secret.txt यो अनट्र्याक भयो कि भएन। सपोज यहाँनिर चाहिँ मेरो एपिआई की छ अरे होइन, खल्तीको एपिआई की छ अरे, अब यो के हो भनेर नबुझ्नु होइन, this is my की है, यो की अरे, यो चाहिँ एकदम सेक्रेट अरे, यो कसलाई पनि दिनु भएन। एउटा के पासपोर्ट पनि छ अरे, सर्भरको पासवर्ड पनि छ अरे, मैले यो क्यापिटलमा लेखेँ, जेमा लेख्दा पनि भयो। ल सर्भरको पासवर्ड छ होइन, यो भनेको चाहिँ 123 छ अरे, यो चाहिँ मलाई कोहीसँग सेयर गर्नु छैन। भनेपछि अब मलाई यो त अनट्र्याक भयो, अब मलाई यस्तो कुरा चाहिँ मलाई गिटहबमा राख्नु छैन, मलाई गिटमा राख्नु छैन, यो चाहिँ मेरो लागि मात्रै, यो फाइल चाहिँ मेरो रेफरेन्सको लागि मात्रै युज गरेको, अरूसँग मलाई सेयर गर्नु छैन भने अब यसको नाम के हो, secret.txt चाहिँ मैले के गर्नु पऱ्यो, गिट इग्नोरमा राखिदिनु पऱ्यो। अब हेर्नु है त, यहाँ जुन अनट्र्याक छ नि, अब यो फाइलको नाम के छ, secret.txt, मैले यहाँ लेखेर सेभ गर्ने साथ यो मेरो यहाँदेखि गायब भयो, भनेपछि यसलाई अब ट्र्याकै गर्दैन, बुझ्नुभयो। जे जे तपाईँको सेक्रेट कुरा छ त्यो चाहिँ सेयर गर्नु छैन अरूलाई, त्यो चाहिँ तपाईँले गिट इग्नोरभित्र राख्ने होइन। जस्तै अब तपाईँले मनी स्ट्याक गर्दाखेरि जुन नोड मोड्युल हुन्छ त्यो त एकदमै हेभी हुन्छ, त्यसलाई त्यो त एक दुई 500-600 एमबीको हुन्छ होइन, 1 GB पनि होला ठुल्ठुलो प्रोजेक्ट गर्नु पाउने। अब त्यो गिटहबमा जानुभयो भने त एकैचोटि सर्भरै डाउन हुन्छ त्यो। भनेपछि त्यस्तो कुराहरूलाई चाहिँ हामी गिट इग्नोरमा राखिन्छ होइन। अब कुन कुन कुनैलाई चाहिँ होइन मलाई यो पासवर्ड चाहिँ अब गिटदेखि राखिदिनु छ भने मैले यसलाई यहाँदेखि हटाएर सेभ गर्ने साथ अब यहाँ अनट्र्याक भनेर आइहाल्छ। कुरा बुझ्नुभयो गिट इग्नोरको काम? ल बुझ्नुभयो कि भएन?
बुझ्यो सर, बुझ्यो।
बुझ्नुभयो है। ल केही बुझ्नु भएन, गाह्रो लाग्यो भने भन्नु है त। ल अर्को कुरा छ, अब कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि अब यो बनाउँछौँ, अब मलाई इमेजेसहरू चाहियो होइन, म एउटा इमेजेस भनेर बनाउँछु, या म के गर्न सक्छु एसेट्स होइन, भित्र एउटा इमेजेस भन्ने एउटा फोल्डर बनाउँछु, ठिक छ। अब सपोज मसँग अहिले कुनै पनि इमेज छैन, तर मैले एउटा खाली फोल्डर बनाएँ, तर मलाई यो खाली फोल्डरलाई पनि, अब यो खाली फोल्डर त हेर्नु त अनट्र्याक छ नि त, खाली फोल्डरलाई गिटले कहिले पनि हेर्दैन, यो खाली छ भनेर हेर्नु त यसलाई ट्र्याक गरेको छ त, ट्र्याक गरेको छ छैन नि त। यु भनेको चाहिँ ट्र्याक गरिरहेको छ क्या, यो अनट्र्याक छ होइन, यसलाई हेरेको छैन गिटले। तर मलाई यो खाली फोल्डरलाई पनि फ्युचरमा गिटमा राख्नु पऱ्यो भने हामी के गर्नु सक्छौँ भन्दाखेरि सिम्पल ट्रिक्स के छ, यो इमेजेस हो नि त, यो एसेट्सभित्र एउटा इमेज छ, त्यहाँभित्र एउटा नयाँ फाइल बनाउने, त्यो फाइलमा गिट डट होइन यो डट लेख्ने अनि गिट किप भनेर लेख्ने यसरी है। यति लेख्नुभयो भने अब यो पनि ट्र्याक भयो। अब मलाई के चाहियो भन्दाखेरि यो गिट इग्नोर र मलाई यो एसेट्सलाई चाहिँ मलाई गिटमा राख्नु पर्यो, यो लोकल रिपोजिटरीमा राख्नु पर्यो। भनेपछि यिनीहरू सबै अनट्र्याक छ। अनट्र्याकको मतलब यिनीहरू कहाँनिर छ हेर्नु त, एयरपोर्टमा छ कि वेटिङ रुममा छ? यिनीहरू एयरपोर्टभित्र छ कि वेटिङ रुममा छ? ल कसले भन्नु सक्नुहुन्छ?
एयरपोर्टमा सर।
ओ एयरपोर्टभित्र छ। वेटिङ रुम भनेको के हो हाम्रो गिटको भाषामा?
एमा ए साइन हुन्छ।
स्टेजिङ
हजुर, स्टेजिङ।
है। भनेपछि यो वेटिङ रुममा छैन। अब यिनीहरूलाई वेटिङ रुममा राखौँ भनेपछि त्यसको लागि वेटिङ रुममा राख्नुको लागि कमान्ड के छ? गिट एड होइन। अब मैले डट लेखेँ भने के हुन्छ?
All file.
All file भनेको कुन कुन
यो फोल्डरभित्र जति छ सबै।
होइन, जुन जुन अनट्र्याक छ तिनीहरू
ए सरी।
है। भनेपछि सर्भिस, ल म गिट अल योपालि म डटै हालिदिन्छु है त। डट हालेँ भनेपछि अब तिन सबै फाइल मेरो के भयो? वेटिङ रुमभित्र छिर्यो, ठिक छ। अब म सबैलाई एरोप्लेनभित्र राख्नुको लागि म के गर्छु? गिट कमिट। अब एरोप्लेनभित्र राख्नु भनेको के हो? गिट रिपो लोकल रिपोजिटरीभित्र राख्नु हो। गिट कमिट -m होइन। अब कमिट के गर्छु? एड गिट इग्नोर होइन, git ignore and empty image folder, ठिक छ। ल गिट एड यसरी यति गरिसकेपछि अब मेरो सबै एरोप्लेनभित्र छिर्यो, बुझ्नुभयो। अब मैले गिटको स्ट्याटस, मेरो गिटको स्ट्याटस के छ भन्ने भन्दाखेरि तपाईँ मास्टर ब्रान्च, अहिले ब्रान्चको कुरा हामी भोलि हेर्छौँ, हामी मास्टर ब्रान्चमा छौँ अनि केही पनि छैन रहेछ कमिट गर्नुको लागि, एभ्रिथिङ क्लियर छ अरे, बुझ्नुभयो है यो गिट किपको बारेमा। अब अहिलेसम्म हामीले के के गरेछौँ त भनेर हेर्नुको लागि हामीसँग कमान्ड के छ? गिट लग भन्ने छ, ठिक छ। गिट लग भनेर मैले हेरेँ भने यहाँनिर मलाई हिस्ट्री देखाउँछ अब होइन। अब यो लग चाहिँ जहिले पनि स्ट्याकमा बस्छ। स्ट्याक भनेको थाहा छ नि होइन? स्ट्याक भनेको थाहा छ, ब्रिक जस्तै क्या। यो मैले एउटा इट्टा हालेँ, अर्को इट्टा हालेँ भने यो माथि बस्छ, अर्को इट्टा हाल्यो भने यो, अर्को इट्टा मैले यसरी हालेँ भने यो, लास्टमा जुन इट्टा हालेँ त्यो मेरो फर्स्टमा टपमा आयो क्या। हो, कमिट पनि यस्तै हो। भनेपछि मैले लास्टमा जुन कमिट गरेँ त्यो मेरो लास्टमा आयो। अनि जुन अघि मैले यो युजर्स नेम भनेको कसले चाहिँ कमिट गरेको रहेछ, कति बजे कमिट गरेको रहेछ, कुन देशदेखि गरेको रहेछ, 5:45 भनेको नेपाल टाइम होइन, सबै यहाँदेखि देखायो, ठिक छ। हेर्नु त अहिले मैले लास्टमा के गरेको रहेछु, कमिट एड गिट इग्नोर यो, योभन्दा अगाडि मैले के गरेको रहेछु, 20 बजेर 8:45 बजे मैले के गरेको रहेछु, इन्डेक्स पेज मैले यहाँनिर म ब्याकमा हेर्दैछु है त। त्योभन्दा उता के गरेको रहेछु यहाँ है, यसरी देखाउँछ। अब क्यू लेख्नुभयो भने यो क्विट हुन्छ है त। अब यसलाई सर्टकटमा देखाउनु छ भने हामी के गर्छौँ, गिट लग अनि माइनस माइनस अनि वान लाइन भनेर हामी लेख्यौँ भने यही कुरा वान लाइनमा हामी देख्छौँ है। यहाँनिर यसरी स्ट्याकमा हामी देख्छौँ, ठिक छ। लग कहिलेकाहीँ लग हेर्नु पऱ्यो भने हामी यसरी देख्छौँ। अनि यो अगाडिकोलाई चाहिँ गिटको कमिटको आइडी भन्छ क्या, कमिट आइडी भनिन्छ यसलाई, ठिक छ। यसको बारेमा पनि हामी आउँछौँ। ल यतिसम्म बुझ्नुभयो सबैले है। ल यति भइसकेपछि अब मलाई के चाहियो भन्दाखेरि
सर, यो गिट लग लोकलमा स्टोर हुन्छ कि अनलाइन?
लोकली हो, लोकली हामी लग हेर्दैछौँ। अहिले गिटहबको त कुरै आएको छैन होइन, हामी सबै
यो भिएस कोड क्लोज गरेपछि यो हटिहाल्छ कि रहिरहन्छ?
रहिरहेको छ नि लग त
ए हस्।
है, लग त हाम्रो लगिरहेको छ। जस्तै अब मलाई के चाहियो भन्दाखेरि सपोज इक्जाम्पलको लागि अब रिसेट गरौँ है त। रिसेट चाहिँ डेन्जर कुरा हो होइन। अब गिटमा हामीले रिसेट गर्दाखेरि त्यहाँनिर हाम्रो के छ भन्दाखेरि 3 टाइप्स अफ रिसेट्स, 3 किसिमले हामीले के गर्न सकिन्छ, रिसेट्स गर्न सकिन्छ, ठिक छ। के के हुन्छ, सफ्ट, मिक्स र हार्ड। अब इक्जाम्पलको लागि हेर्नु है त, तपाईँ यो फिगर सम्झिनु है, यो चाहिँ दिमागमा एकदमै सेट गर्ने, सुत्दा पनि यही सम्झिने है त। एयरपोर्ट एयरपोर्टदेखि वेटिङ रुम, वेटिङ रुम भनेको स्टेजिङ एरिया, त्यहाँदेखि एरोप्लेनमा बस्छौँ। एरोप्लेन भनेको चाहिँ गिटको फोल्डर रहेछ, त्यसलाई चाहिँ रिपोजिटरी भनिँदो रहेछ होइन। अब एरोप्लेन भनेको लोकल रिपोजिटरी, ठिक छ। उडेर गइन्छ हामी दुवै, त्यो भनेको रिमोट रिपोजिटरी, त्यो चाहिँ गिटहबको कुरा आउँछ, त्यो हामी थर्ड दिनमा पढ्छौँ है। एकजना वेट, एरोप्लेन, वेटिङ रुम, ए के अरे एयरपोर्ट, वेटिङ रुम अनि एरोप्लेन। एरोप्लेन भनेको गिटको फोल्डर, वेटिङ रुम भनेको के हो त? स्टेजिङ एरिया, वेटिङ रुम, ठिक छ। अनि गिटहब भने के, एयरपोर्ट भनेको चाहिँ के हो? वर्किङ डिरेक्टरी है। यो तिनवटा कुराहरू बुझ्नु है त, यो फिगर बुझ्नु। त्यतिलाई दिमागमा खेलाउनु भयो भने गिट मजाले बुझेँ क्या। बाँकी अरू भनेको त हामीले के गर्ने होइन। अब जस्तै एक्जाम्पलको लागि म हेर्नु है त, म के गर्छु भन्दाखेरि यहाँनिर गिट रिसेट्स, ठिक छ, अनि माइनस माइनस सफ्ट रिसेट गर्छु है त, ठिक छ। अब म यहाँनिर हेड लेख्छु अनि यो 1 लेख्छु, ठिक छ, यो हेड 1। अब हेड भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरू के बुझ्नु भन्दाखेरि, अब यो हेड अझै भोलि मजाले बुझ्नुहुन्छ। तपाईँहरू के बुझ्नु भन्दाखेरि यहाँ तल यहाँ देख्नुभयो यो ब्रान्च, हेर्नु है त। अब ब्रान्च भनेको त अब अहिले पो एउटा मात्रै छ, यहाँ हेर्नु है त। गिट मैले ब्रान्च भनेर मैले कमान्ड हानेँ भने म कुन चाहिँ ब्रान्चमा छु अहिले? म मास्टर भन्ने एउटा ब्रान्चमा छु होइन। ब्रान्चको कुरा हामी भोलि पढ्छौँ, तर म यहाँ मास्टर भन्ने ब्रान्चमा छु है। अनि गिट हेड भनेको के हो भन्दाखेरि तपाईँ जुन ब्रान्चमा हुनुहुन्छ त्यो ब्रान्चको फर्स्ट कमिट, लास्ट कमिट क्या त, तपाईँको जुन लास्ट कमिट, लेटेस्ट कमिट जुन भएको छ नि त्यो तपाईँको हेड हो है त। अब मैले के गरेँ भन्दाखेरि गिट रिसेट्स हेर्नु है त के हुन्छ। सुरुमा सफ्टदेखि जाउँ। अनि मैले के गरेँ भन्दाखेरि हेड अनि यो टिल भन्छ है यसलाई, 1को लेफ्ट साइडमा यसरी ट्याबको माथि देख्नुभयो सबैले 1। अब यो गर्ने साथ यहाँ हेर्नु है के हुन्छ, मैले ठ्याक्कै थिचेँ होइन, के भयो, के भयो हेर्नु त, के नोटिस गर्नुभयो? म अनट्र्याक मोडमा गएँ, ठिक छ।
एक स्टेप ब्याक गयो सर।
अब एक स्टेप भयो, म एरोप्लेनदेखि बाहिर निकालिदियो अब, ठिक छ। मलाई एरोप्लेनदेखि बाहिर निकाल्यो, तर यो जस्ताको त्यस्तै छ, केही चेन्जेस भएको छैन। ऊ जुनै एरोप्लेन छिर्नुभन्दा अगाडि ऊ जहाँ जहाँ बसेको थियो जस्तो थियो त्यही पोजिसन्समा उसलाई राख्दियो, खालि एरोप्लेनदेखि मात्रै उसमा पुगाइदियो, ठिक छ, स्टेजिङ एरियामा पुगाइदियो है। अब म यसलाई सेम फेरि गिट कमिट गरेर म एरोप्लेनमा पुगाइदिन्छु ल। म यस्तो गरिदिन्छु, गिट कमिट, मैले यही चिज राखिदिएँ। अब ब्याक टु हामी त्यहाँ गयौँ। अब म यही चिजमा के गर्छु भन्दाखेरि एक्ज्याक्टली यही सफ्टलाई म मिक्स गरिदिन्छु है त। मिक्स गर्दाखेरि के हुन्छ अब हेर्नु है त। अब मिक्स भनेको चाहिँ डिफल्ट हो, यो मिक्स लेख्दा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ होइन। लेख्नु भएन भने पनि डिफल्ट छोडिदिनु भयो भने, यति मात्रै लेख्नु भयो भने पनि डिफल्ट चाहिँ मिक्स नै हो। यो गर्दाखेरि के हुन्छ याद गर्नु है। अब हेर्नु है त, सब एक्ज्याक्टली त्यही कुरा यहाँ हेर्नु है। यहाँ अब के भयो, के भयो? युको मतलब के हो, कहाँ पुगाइदियो
वर्किङ वर्किङ डाइरेक्टरीमा
हो, त्यो भनेको के हो?
त्यहाँ एयरपोर्ट।
हो अब एयरपोर्टमा पुगाइदियो भनेपछि यिनीहरूलाई यो ठाउँमा पुगाइदियो भनेपछि अब तपाईँले बुझ्नुभयो के हुँदैछ रिसेट्समा। अघिको सफ्ट रिसेट्सले के गर्यो, तपाईँको कमिटलाई मात्रै एक स्टेप ब्याक राखिदियो, स्टेजिङ एरियामा पुगाइदियो।
यस।
त मिक्सले के गरिदियो, डिफल्ट मिक्सले के गरिदियो, तपाईँलाई अनस्टेजमा पुगाइदियो, भनेपछि बाहिर अनस्टेजमा पुगाइदियो। अब तपाईँले यसमा नयाँ कमिट गरेर तपाईँले अर्को काम गर्न सक्यो, ठिक छ। अब एउटा चाहिँ हार्ड, म यसलाई फेरि कमिट गर्छु ल सुरुमा। अब मैले सिधा कमिट गर्नु मिल्छ त? सिधा म यहाँ कमिट गर्नु मिल्छ? मिल्दैन। मैले कहाँ लानु पर्यो यिनीहरूलाई? वेटिङ रुममा लानु पर्यो। भनेपछि गिट कमिट -m होइन, एड, ल के लेखौँ, गिट मैले यो लेखेँ त ल,
एड होला नि, एड होला
ए add git commit -add, ए एडै नगरी, एड गर्नु पऱ्यो नि त, एड नगरी कहाँ गयो, कता गयो, ल गिट एड अल गरिदिएँ होइन।
होइन गिट।
अब चाहिँ म कमिट गर्छु ल। ल मैले यो गिट इग्नोर यो गरिदिएँ ल, ठिक छ। अब सबैजना एयरपोर्टभित्र छिर्यो है त। भनेपछि सफ्टले के गर्यो, स्टेजिङ एरियामा पुगाइदियो। मिक्सले के गरिदियो? अनट्र्याक एरियामा पुगाइदियो। अब हार्ड त युजै नगर्ने है। हेर्नु अब तपाईँहरूले कहिलेकाहीँ यस्तो चिज आउँछ, तपाईँहरूले मिस्टेकली त्यो काम गर्नुभयो भने के हुन्छ अब हेर्नु है त। अब यही चिजलाई मैले के गरेँ भन्दाखेरि गिट हाम्रो के थियो, रिसेट्स हार्ड अनि हेड वान गरेँ भने अब के हुन्छ हेर्नु है त। यहाँ याद गर्नु है, यो फाइलमा हेर्नु है के भयो, के भयो हेर्नु त। तपाईँले बनाएको जति पनि चेन्जेसहरू थियो
सबै हटाइदियो।
एयरपोर्टबाटै आउट भयो।
सबै उडाइदियो। अब त्यो ब्याक आउँदैन
सेक्रेट फाइलै हरायो।
गिट इग्नोर र गिट
डट इग्नोर।
हो।
हरायो।
अब यो चाहिँ एकदमै छुँदै नछुने, बुझ्नुभयो? तपाईँले मिस्टेकली यो कोड हान्नुभयो भने होइन, तपाईँको त्यो चेन्जेसहरू जस्तो दिनभरि रातभरि लाएर बसेर गरेको चेन्जेसहरू सबै उड्यो। अब यो ब्याक आउँदैन। यो याद गर्ने एकदमै होसियार, यो त युजै नगर्ने हार्ड त है, हार्ड युजै नगर्ने है त। ल बुझ्नुभयो है?
सर सफ्टवेयर र त्यो अर्को युज गर्दा चाहिँ के डाटाबेसहरू चाहिँ के लेखेको कुरा उठ्दैन होइन सर?
यहाँ भएको सबै उड्यो क्या अब तपाईँको है। अब यसलाई तपाईँले पुस गर्नुभयो भने त यसले नै फेरि उता पनि रिप्लेस गरिदिन्छ नि, फेरि सर्भरमा पनि।
ए।
ओरिजिनल कपी त गिटहबमा छ नि त, यो त तपाईँको लोकल कम्प्युटरमा पो उडेको हो त, एक कपी त छ नि त ओरिजिनल। तर तपाईँले अब पुस गर्नु भएन, त्यसको बारेमा हामी आउँछौँ, तर जे हेर्छ लोकली हेर्नु है त। यो भनेपछि हार्ड रिसेट गर्नुभयो भने के बुझ्नुभयो? जति पनि तपाईँहरूले दिन रात मेहनत गरेर बनाएको चेन्जेसहरू थियो नि, एउटा सानो कमान्डले गर्दाखेरि सबै उड्यो। सुरुदेखि कोड लेख्नुपर्ने हुन्छ अब है। Then
sir त्यसो भए किन राखेको त नि सर यो कमान्ड?
कुनमा त्यसको लागि चाहिँ अब रिभर्ट आएको छ क्या, रिभर्ट।
एकदम रिस्की रहेछ।
अब यो चिजहरू युज गर्नु
सर यो लोकलमा हराउँछ कि यो ग्लोबली हराउँछ सर?
यस्तो हुन्छ तपाईँको लोकल चेन्जेस अहिले त केमा छ त, यो लोकलमा हो नि त।
अहिले त लोकलमा छ।
ओ अब तपाईँले लोकलमा अब यसलाई एड गर्नुभयो, अब एरोप्लेनमा चढाइदिनु भयो, अब एरोप्लेनमा पठाइदिनु भयो भने सर्भरमा के जान्छ त? जे पठाउनु भयो त्यही जाने भयो नि त।
ए यसपछि एड कमिट गऱ्यो भने जे छ त्यही
अब हामीले त अहिले त एरोप्लेनसम्म मात्रै चढाउने काम गरेको छ नि त। अब यसलाई त यहीँनिर चेक गऱ्यौँ, अब यसलाई तपाईँले गिटहबमा पुस गर्नु भने त यसले नै रिप्लेस गरिदिन्छ अब उता, अनि उता नै चेन्ज भइसकेपछि चाहिँ सकियो, खेलै सकियो है।
ए।
बुझ्नुभयो? अब यस्तो कुराहरू चाहिँ एकदमै रिस्की है त। ल बुझ्नुभयो यो? ल अर्को छ अब हाम्रो के छ भन्दाखेरि मैले के गरेँ भन्दाखेरि हेर्नु है त, सपोज मैले यहाँनिर केही कुरा काम गर्दैछु होइन, जस्तै मैले इन्डेक्स पेजमा गएँ, म इन्डेक्स पेजमा म एउटा मेनभित्र मैले एउटा केही सेक्सन्स लेखेँ, सेक्सन्स यो चाहिँ हिरो सेक्सन्स है त, मैले हिरो सेक्सन्स मैले एड गरेँ अरे, ठिक छ। अनि म एउटा डिप बनाइदिन्छु, अनि H1 मा welcome to hero sections लेखेँ, अनि त्यसको एउटा प्याराग्राफ लेख्थेँ है त। यहाँ योसँग केही लेनदेन छैन, एउटा मैले टेक्स्ट मात्रै लेखेको लोरेम। ल अब मलाई यसलाई के गर्नु छ भन्दाखेरि वेटिङ रुममा मात्रै लगेर राखौँ होइन, मोडिफाइड भएको छ। अब मैले के गर्नु पऱ्यो, यसलाई वेटिङ रुममा राख्नु, एमको मतलब मोडिफाई भयो भनेको है यो। अब मैले हेर्नु है त, गिट स्ट्याटस भनेर हेरेँ भने के छ, दुईवटा फाइल मोडिफाइड भएको छ भनेपछि यसलाई मैले कहाँ राख्नु पऱ्यो, स्टेजिङ ए not stage, यहाँ देख्नुभयो नि change not stage for commit भन्छ, कमिटको लागि स्टेजिङ एरियामा छैन अरे, एरोप्लेन चलाउनुको लागि यिनीहरू दुईवटा वेटिङ रुममा छैन भन्नु खोजेको यो। अब मैले के गर्नु पऱ्यो, गिट एड कसलाई त, म इन्डेक्सलाई मात्रै राख्छु अहिलेको लागि। अब यो मेरो यहाँ केही देखिँदैन, तर तपाईँले गिट स्ट्याटस हेर्नुभयो भने देख्नुहुन्छ। अब यो चाहिँ एरोप्लेन चढ्नुको लागि ठिक छ। अब यसलाई तपाईँले एक स्टेप फेरि ब्याक ल्याउनु भयो भने यहाँ कमेन्ट दिएको छ है त, गिट रिस्टोर स्टेज, अनि यो फाइलको नाम दिनुभयो भने फेरि अन स्टेज उसमा पुगाइदिन्छ, यहीँ छ कमेन्ट, ट्राई गर्दा हुन्छ। त अब म यसलाई के गर्छु भन्दाखेरि मैले यति लेखेँ होइन, सपोज मैले बन्द गरेँ, अब सपोज मैले यहाँनिर मोडिफाई त भइरहेको छ यहाँ, तर मैले के मोडिफाई गरेँ त यहाँ मलाई थाहा छ त, अहिले थाहा छ, तर मैले यहाँ मोडिफाई त गरेँ, पहिला के थियो र अहिले मैले के चाहिँ चेन्ज गरेँ मैले बिर्सेँ अरे क्या, खाना खाएर आएँ अनि मैले बिर्सेँ अरे, अब के चाहिँ मैले एड गरेको थिएँ। म सिम्पली के गर्छु, गिट होइन डिफ्रेन्स होइन, गिट डिफ्रेन्स, अनि केमा इन्डेक्समा चाहिँ डिफ्रेन्स के छ भनेर के हो, गिट डिट भएछ है, गिट लेखेर के भयो, ए होइन होइन, कि हाम्रो कुन चाहिँ ब्रान्च छ? मास्टरमा। गिट रिफरेन्स मास्टरमा हेऱ्यो भने यो ग्रिन कलर भनेको मास्टर भनेको चाहिँ यो है त। हेर्नु है त, तपाईँहरूले यो बुझ्नु भएन भने केही छैन, हेर्नु है त। गिट ब्रान्च लेख्ने, ब्रान्चको बारेमा भोलि अझै मजाले बुझिन्छ। म अहिले मास्टर भन्ने एउटा मात्रै ब्रान्च छ, म यसमा काम गर्दैछु, एउटा हाँगा ब्रान्च मास्टर भनेको छ। र मैले यहाँ बिर्सेँ हेरेँ, अब मैले यहाँ के काम गर्दैछु, मैले के के थपेँ, मैले बिर्सेँ हेरेँ होइन। म कहाँ हेर्छु, म गिट ब्रान्च लेख्छु। अब म कहाँ रहेछु, मास्टरमा रहेछु। अब म यो चाहिँ मैले थाहा पाउनुको लागि म कुन चाहिँ ब्रान्चमा छु यहाँ हेर्दा पनि थाहा पाइन्छ, यहाँ तल हेर्नुभयो भने पनि थाहा पाइन्छ मास्टरमा छु होइन। अब म के गर्छु, गिट डिफ, अनि यो मास्टर ब्रान्चमा चाहिँ के डिफ्रेन्स रहेछ अहिलेको र पहिलाकोमा भन्नु खोजेको, मेनभित्र यो प्लस प्लस जुन ग्रिन छ नि, यति लाइन चाहिँ थपेको रहेछ, हेर्नु त, ठिक छ। ए ल, यो लाइन चाहिँ थपेको रहेछ भनेर बुझ्ने, बुझ्नुभयो? यति बुझ्नुभयो? ल, अनि यति भइसकेपछि अब म यसलाई के गरिदिन्छु, कमिट हानिदिन्छु। कमिटको लागि के छ, क्यू लेख्ने, गिट कमिट -m, के लेख्ने, एड, के हामीले के एड गऱ्यौँ भर्खर, हिरो सेक्सन्स होइन, यसरी है त, add hero sections, added hero sections होइन है, adding hero sections, hero sections was added, त्यसरी होइन। जहिले पनि कमेन्ट दिने तरिका यसरी। इन्टर थिचेँ, अब यो मेरो सक्यो।
फाइलको नाम पनि लेख्ने sir, hero section in index HTML.
त्यो लेख्दाखेरि त्यो अझै better, add hero sections in, यो लेख्दा अझै बेटर हुन्छ, ठिक छ। ल, अब अर्को हाम्रो लास्टमा एउटा छ होइन, रिभर्ट। अब रिभर्ट चाहिँ अलिकति अझै सेफर हो क्या, ठिक छ। रिभर्टले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि अन्डु जस्तै नै गर्ने, कहिलेकाहीँ हामीलाई रिभर्ट गर्नु पऱ्यो भने जस्तै मलाई एक स्टेप ब्याक जानु पऱ्यो होइन, म गिट लग होइन माइनस माइनस वान लाइन भनेर हेर्छु, यसरी देख्यौँ होइन। अनि मैले भर्खर एड के गरेको थिएँ त, यो हो नि त, मलाई यो स्टेप्स चाहिँ ब्याक जानु पऱ्यो भनेपछि म यसलाई कपी गर्छु, यो आइडीलाई गिट रिभर्ट, अनि त्यो आइडीलाई मलाई जहाँ ब्याक जानु पऱ्यो यो गरिदिन्छु। अब रिभर्टले चाहिँ के गर्छ भन्दाखेरि सपोज इक्जाम्पलको लागि के बुझ्नु भन्दाखेरि होइन त, यसलाई यस्तो गरौँ ल, कमिट वान भयो होइन, यो एउटा पहिलो कमिट भयो, अनि यसलाई यस्तो गर्ने, कमिट वान भयो, यो भनेको कमिट टू, कमिट थ्री भयो। अब मैले यसलाई रिपोर्ट गरेँ भने यसले यो कमिटहरू चाहिँ हटाउँदैन क्या। फ्युचरमा तपाईँले हिस्ट्री गर्दाखेरि के के कमिट भएको थियो, के के चेन्जेस भएको थियो, तर रिसेटले के गरिदिन्छ, यो सबै कमिटहरू हटाइदिन्छ। तपाईँले अघि हार्ड रिसेट गर्नुभयो नि यहाँसम्म, यो पनि उडाइदियो, यो पनि उडाइदियो, अनि यहाँसम्म मात्रै भयो। फ्युचरमा के के भएको थियो पहिला त्यो के पनि हिस्ट्री भएन क्या। तर रिभर्टले चाहिँ के गर्छ, सपोज तपाईँले यहाँ गर्नुभयो भने यो पनि उड्यो, यो पनि उड्यो, तर कमिट चाहिँ यसले जस्ताको त्यस्तै छोड्छ क्या। ए यहाँ चाहिँ यस्तो यस्तो काम भएको थियो भनेर चाहिँ थाहा पाइन्छ है। ल, अब मैले रिभर्ट कहाँ गरेँ, यसलाई गरेँ। अब यस्तो यहाँ हेर्नुभयो भने अब सपोज मैले रिभर्ट यहाँ हेर्नु है त, मेरो यो हिरो सेक्सन छ, मैले गिट रिभर्ट अनि यो यसको यो कमिट आइडी मैले यहाँ लेखेर मैले इन्टर थिचेँ भने के हुन्छ, मेरो यो गायब भयो, ठिक छ। अब रिभर्टले के गर्छ, नयाँ कमिट गर भन्छ, रिभर्टेड हिरो सेक्सन्स यहाँनिर छ नि त, म जस्ताको त्यस्तै। अब यो चाहिँ तपाईँको भीम खुल्छ है, यसको लागि चाहिँ यसरी यो स्केप थिचेर अनि यो कलन थिच्ने, अनि यस्तो आउँछ डब्लुक्यू एक्सक्लामेसन साइन दिनुभयो भने लिनक्समा यस्तो आउँछ, विन्डोजमा अर्कै के आउन सक्छ है। यो चाहिँ सेभ एन्ड एक्जिट भनेको क्या। अब यस्तो गर्नुभयो भने त्यो हाम्रो एक्जिट भयो, ठिक छ। अब मेरो यो गयो है, अघि मेरो हिरो सेक्सन्स बनाएको गयो, तर कमिट के हुन्छ भन्दाखेरि यो कमिटमा चाहिँ हाम्रो यो चाहिँ रिभर्ट भएको थियो होइन, कमिट चाहिँ जस्ताको त्यस्तै यसले राखिदिन्छ, ठिक छ। ल, यति भनेको चाहिँ बेसिक कुराहरू है, तपाईँहरूले यति चाहिँ बेसिक कुरा बुझ्नै पर्यो, ठिक छ। केही छ अहिलेसम्म क्वेसन्स?
त्यो गिट रिभर्टको त्यहाँ देख्नु भएको थियो नि, नम्बर चाहिँ के गर्नुभएको थियो?
हजुर।
नम्बर त्यो आइरहेको नि।
ए यस्तो हुन्छ, गिट लग लेख्ने अनि माइनस माइनस वान वान लाइन क्या, एक लाइनमा देखाउने भने अनि यहाँ देखाउँछ क्या। अरे के भन्नु खोजेको, लास्टमा चाहिँ हाम्रो के भएको थियो, हिरो सेक्सन चाहिँ रिभर्ट भएको थियो। लास्ट कमिट के थियो, यसले कमिट पनि गर्छ क्या। भनेपछि अब कसैले हिस्ट्री हेर्दाखेरि ए हिरो सेक्सन चाहिँ कसैले बनाएर चाहिँ त्यसलाई फेरि हटाएको रहेछ भनेर देखियो नि त।
तर रिसेटमा यस्तो कुराहरू देखिँदैन होइन। त्यही भएर रिसेट भन्दा पनि रिभर्ट चाहिँ प्रिफर गर्ने हो क्या।
अनि सर त्यो सेफ एक्जिट गर्ने
अनि त्यो त लिनक्सको भीम एडिटर हो। भीम एडिटरमा चाहिँ एक्सक्लामेसन साइन थिच्ने यस्तो, अनि यो कलन थिच्ने यसरी, यहाँ टाइप हुँदैन, यो कलन क्या यो थिच्ने होइन, एक्सक्लामे यो दिने, अनि डब्लु भनेको राइट एन्ड क्विट भनेको क्या, अनि एक्स भनेको फोर्सफुली भनेको क्या।
यो। हजुर। ए।
यो चाहिँ लिनक्सको त्यो भीम एडिटरको कमान्ड क्या। जस्तै हामी यहाँनिर गएर सेभ थिच्छौँ नि, लिनक्समा त कमान्ड हान्नुपर्छ, हो भीम एडिटरको कमान्ड चाहिँ यो। तपाईँहरूकोमा सेभै देखाउँछ होला विन्डोजमा त। अब त्यो अघि मैले भनेको के थियो अरे त्यो
मेरो म्याक हो सर, म्याकमा।
म्याकमा त म्याकमा यही गर्ने, डब्लुक्यू भनेको भीम एडिटरको सेभ एन्ड एक्जिट, क्यू भनेको क्विट हो होइन, डब्लुक्यू भनेको राइट एन्ड क्विट भनेको क्या म्याकमा चाहिँ है।
ए।
मैले यसलाई ट्र्याक गरेको छुइनँ। अब गिट इग्नोरहरू अघि मेरो सबै रिपोर्ट भइहाल्यो होइन, रिसेट भइहाल्यो, मेरो सबै उड्यो, फेरि सुरुदेखि लेख्नु पऱ्यो अब यो। बुझ्नुभयो यति? ल केही छ यसमा केही गाह्रो लाग्यो? ल केही छ यसमा गाह्रो लागेको?
छैन।
ल यति चाहिँ त्यो एरोप्लेनको एयरपोर्ट चाहिँ मजाले बुझ्नु है।
छैन।
Airport, waiting room, aeroplane. Aeroplane भनेको के रहेछ त? हजुर रश्मि भन्नुहोस् त। हजुर भन्नुहोस् त, हात उठाउनु भएको थियो। होइन, कमिट इच चेन्ज पछि होइन, कमिटको पनि रुल्स छ। तपाईँले कमिट जतिखेर मन लाग्यो, भात खाएर आएर भात खाएर गर्दा पनि हुन्छ, चिया खाएर गर्दा पनि हुन्छ, त्यो तपाईँको मर्जी। तर रुल्स के छ भन्दाखेरि एउटा युनिट्स होइन, एउटा एटोमिक युनिट्स, जस्तै इक्जाम्पलको लागि हेर्नु है त, हामीले तपाईँहरूले एटोमिक डिजाइन सुन्नुभएको छ कि छैन है? हामीले कुनै पनि वेबसाइट्स बनाउँछौँ, यो मेरो यो वेबसाइट्स भयो है, यहाँ हाम्रो लोगो हुन्छ हो कि होइन, यहाँ मेरो मेन्यु भयो, यहाँनिर मेरो suppose search area search bar भयो यहाँनिर सपोज इक्जाम्पलको लागि, अनि यहाँनिर मेरो मेन्यु भयो, सपोज यो होम होइन, एबाउट समथिङ के छ, सर्भिस, कन्ट्याक्ट, यति यो मेरो मेन्यु भयो। अब आँखाले झट्टै हेर्दाखेरि एकैचोटि हामी यो सबै हेर्नुभन्दा पनि एटोमिक डिजाइन भनिन्छ क्या। तपाईँले एकैचोटि यो सबै मेन्यु बनाउनुभन्दा पनि हामीले रियाक्ट किन पढ्ने त होइन, हरेक कुरालाई एटोमिक बनाउनुको लागि तपाईँ यो लोगोको बेग्लै एउटा कम्पोनेन्ट्स बनाउनुहुन्छ होइन त। तपाईँलाई होल यो लोगो, होल यो न्याप बार बनाउनु सजिलो कि एउटा लोगोको यो मात्रै बनाउनु सजिलो? यो मात्रै बनाउनु सजिलो हो नि त। अनि तपाईँ यसको अर्कै एउटा कम्पोनेन्ट्स बनाउनुहुन्छ, अनि यो मेन्युको यति तिन यो मेन्युको एउटा अर्कै कम्पोनेन्ट्स बनाउनुहुन्छ, ठिक छ। Components 1, logo components, search bar components, menu components. अब यो तिनटालाई चाहिँ जोडिदिनुहुन्छ क्या, तपाईँको मेन्यु बन्यो। एटोमिक डिजाइन भनेको जति सक्दो टुक्राउनु सकिन्छ टुक्राउनु, तपाईँलाई डिजाइन गर्नु त्यति सजिलो हुन्छ। एटोमिक डिजाइन भनेको थाहा छैन भने एकपल्ट एटोमिक डिजाइनको बारेमा सर्च गर्ने, what is atomic design भनेर गुगलमा सर्च गर्ने, युट्युबमा सर्च गर्ने, त्यहाँ थाहा पाइहाल्नुहुन्छ है त। हो त्यस्तै एटोमिक डिजाइन भनेको एउटा युनिट्स। सपोज तपाईँले एउटा नेप बार बनाउँदै हुनुहुन्छ भने तपाईँको नेप बारको काम सकियो भने अनि त्यो सकिसकेपछि मात्रै कमिट गर्ने क्या। त्यो एउटा गर्नुभयो कमिट गर्ने, फेरि अर्को कमिट होइन, एउटा पुरा काम सक्यो नि। सपोज हिरो सेक्सन्स बनाउँदै हुन्छ, हिरो सेक्सन सक्यो, अब hero sections edit hero sections on home page. अब अर्को मेसेज फ्रम प्रिन्सिपलको सेक्सन्स तपाईँको सकियो होइन। सपोज इक्जाम्पलको लागि मैले के गरेँ भन्दाखेरि, कहाँ गयो मेरो बिएस कोड, ल यहाँनिर गएँ। सपोज मलाई यहाँ message from principal add गर्नु पऱ्यो हो, म एउटा सेक्सन ए म ल हिरो सेक्सन्स या मेसेज फ्रम प्रिन्सिपल नै म गर्छु ल त। एउटा सेक्सन्स मैले बनाएँ, एउटा डिप बनाएँ, अनि मैले एउटा हेडिङ बनाएँ होइन, मेसेज फ्रम प्रिन्सिपल भने। अब मलाई खाना खानु बोलायो अरे अब, ठिक छ, म खाना खानु गएँ, म सेभ त गरेँ मैले, किन भन्दाखेरि लाइन गयो भने के भयो भने कन्ट्रोल एस त थिचेँ, प्रब्लम छैन। मलाई खाना खानु बोलाएँ, खाना खाएर म आएँ। अब खाना खाएर आइसकेपछि म फेरि मैले कमिट गरेको छुइनँ, कहीँ के गरेको छुइनँ। म एउटा मेसेज फ्रम प्रिन्सिपलको यो लेखेँ होइन, पी लेखेँ, अब एउटा प्याराग्राफ लेखेँ होइन, लोरेम लेखेँ। अब यो चाहिँ सम्झिनु एकदमै लामो थियो अरे, सोचेर सोचेर मलाई होइन 2 घन्टा लाग्यो अरे, मलाई निन्द्रा लाग्यो, म सुतेँ। अझै पनि मैले कमिट गरेको छुइनँ, किन भन्दाखेरि यो सेक्सन्स मेरो सकेकै छैन।
मलाई क्लाइन्ट्सले प्रिन्सिपलको फोटो पनि राख्नु भनेको थियो। अब म यहाँ तल गएर म एउटा इमेज पनि राख्थेँ, ठिक छ। अब इमेजको लागि एकछिन ल, म इमेजको लागि लोरेम पिक्सम भन्ने छ। लोरेम इक्सम भनेको टेक्स्टको लागि, लोरेम पिक्सम छ रेन्डम पिक्चरको लागि। म लोरेम पिक्सम्सलाई लिएँ। अब तपाईँलाई एउटा यो 200 बाई 200 को एउटा इमेज चाहियो, म यो इमेजलाई लिएँ, यहाँ राखिदिएँ, ठिक छ। अनि म चाहिँ यहाँनिर एउटा प्रिन्सिपल भनेर मैले यहाँनिर लेख्थेँ, ठिक छ है। यति गरेपछि मेरो सपोज सकियो। अब मात्रै मैले कमिट गर्ने हो क्या। म यसलाई स्टेजिङ एरियामा राख्नु सक्छु है। गिट एड index.html म यसलाई राख्नु सक्छु, तर मैले कसरी थाहा पाउने यो स्टेजिङमा छ कि छैन, होइन? तपाईँले के गर्ने, यो स्टेजिङमा छ कि छैन। सपोज एक्जाम्पलको लागि तपाईँले गिट सिधै कमिट गर्नुभयो है त, कमिट -m, हामी के लेख्छौँ कमिट दिँदाखेरि के लेख्छौँ, एड होइन मेसेज फ्रम प्रिन्सिपल अन कुन पेज, होम पेज या इन्डेक्स पेज। इन्टर चाहिँ हेर्नु त कमिट भयो त भएन, किन भन्दाखेरि यो स्टेजिङ एरियामा छैन, वेटिङ रुममा नभई यसलाई हामी एरोप्लेनमा छिराउनु सक्दैनौँ। भनेपछि अब हामीले के गर्नु पर्यो, यसलाई वेटिङ रुममा राख्नु पर्यो। वेटिङ रुममा राख्ने कमान्ड के छ, गिट एड कसलाई त, यो त एयरपोर्ट बाहिर छ होइन। अब यसलाई दुइटै एयरपोर्ट बाहिर छ भनेपछि यसलाई मैले गिट एड index.html गर्छु। अब म यसलाई के गर्छु, अघिको कमेन्ट हान्छु, कहाँ भयो यो है। ल यति गरेपछि अब यो सकियो। पुरै काम सकिसकेपछि मात्रै, एउटा युनिट्सको पुरा काम सकेपछि मात्रै कमिट्स गर्ने है त, जति पाए त्यतिखेर होइन। किन भन्दाखेरि भोलि गएर हामीले ब्याक हिस्ट्रीमा जानु पर्दाखेरि हामीलाई ट्र्याक गर्नु सजिलो होस् क्या। जस्तै अहिलेसम्म मैले के के गरेँ भनेर मलाई हेर्नु छ भने म गिट लग गरेँ भने मेरो हिस्ट्री लङ कटमा देखायो, कति बजे के के चेन्ज भयो होइन, तपाईँले हेर्नु सक्नुहुन्छ कति बजे के के गरेँ होइन, अघि हामीले पढेदेखि के के गरेँ होइन, यहाँ देखियो। क्यु थिच्नुभयो भने क्विट भयो। अब यसलाई गिट लग गरेर माइनस माइनस वान लाइनमा देखाऊ भन्यो भने वान लाइनमा यसले देखायो होइन। मलाई पुरै हिस्ट्री चाहियो भन्यो भने गिट रेफ लग है त, यो हाल्नुभयो भने चाहिँ जति पनि कमिट हाल्नुभएको थियो सबै यहाँ देखाउँछ होइन। सुरुदेखि मैले सुरुमा के गरेको थिएँ, add index about home page गरेको थिएँ, त्यो पछि यो गरेको थिएँ, त्यो पछि यो गरेको थिएँ होइन। अनि त्यहाँदेखि यो हरेक कुराहरू देखाउँछ यहीँ है। अनि हरेकको आइडी यहाँनिर देखाउँछ होइन, हेडहरू यहाँ छ। अघि मैले हेड 1 दिएको थिएँ नि, अब यसरी हेड 2 कसलाई चाहिँ कहाँनिर रिपोर्ट गर्ने, ठिक छ। बेसिक कुराहरू यो है त। यति बेसिक कुरा बुझ्नुभयो भने तपाईँले गिट मजाले बुझ्नुभयो क्या। अब बाँकी भनेको त यही कुरा हो, हामी ब्रान्च बनाउँछौँ, अर्को ब्रान्चमा अर्को भर्जनमा काम गर्छौँ भोलि क्या अब होइन। जस्तै हामी एउटा काम गर्दैछौँ, ए मेरो दिमागमा एउटा आइडिया आयो, यो पनि राख्दा कस्तो चाहिँ देख्दो रहेछ होइन, हेरौँ भनेर हामी राख्नु, ए राम्रो देखेन भनेर त्यो ब्रान्चलाई डिलिट गर्न सकिन्छ। ए यो फिचर्स त राम्रो रहेछ, यसलाई पनि अप्सनलको लागि राखिराखौँ, बिटा भर्जन होइन, अल्फा भर्जन, तपाईँले सबै भर्जनमा निकाल्न सक्नुहुन्छ क्या। अब त्यो चाहिँ हामी भोलि हेर्छौँ, एकैचोटि सबै नहेरौँ होइन। आज भनेको एकदमै बेसिक रिक्वायरमेन्टहरू तपाईँलाई चाहिने बेसिक कुराहरू चाहिँ यति हो होइन। अब भोलिको क्लासमा चाहिँ मेन कुराहरू, किन भन्दाखेरि भोलि तपाईँहरूले इन्टर्न गर्दा या कुनै पनि कम्पनीमा गर्दाखेरि टिममा काम गर्नुपर्छ, त्यहाँ तपाईँहरूको कोड जुत्छ, कन्फ्लिक्ट आउँछ। त्यो कन्फ्लिक्ट आइदियो भने के हुन्छ त अब होइन, एकजनाको कोड र अर्कोको कोड आयो भने के गर्ने त, त्यो सिनेरियोमा के हुन्छ, कस्तो हुन्छ, के गर्ने, त्यसको उपाय के हो, त्यसको सल्युसन्स के हो, हरेक कुराको हामी इनडेप्थ हेर्छौँ भोलिको है त। भोलि झन् इन्ट्रेस्टिङ हुन्छ है त आजभन्दा, तर आज चाहिँ धेरै गाह्रो छ जस्तो पनि लागेन होइन। यति गर्नुभयो भने इनफै हुन्छ है त। गिट यति गर्नुभयो भने आधी तपाईँले गिट बुझ्यो भनेर बुझ्नु, मेन कामै यति हो तपाईँलाई।
Hello sir, hello
हजुर हजुर
सर, एउटा क्वेसन सोध्नु थियो सर।
भन्नुहोस् न।
एकचोटि त्यो टर्मिनल देखाउनु न।
यो ल
टर्मिनल। सर, अघि हजुरले एउटा रङ कमान्ड हाल्नुभयो होइन, अनि फेरि अर्को कमान्ड हाल्नुभयो।
ए अप एरो की, अप एरो की दिने हिस्ट्री आउँछ। यो यस्तो भन्नुभयो, अप एरो र डाउन एरो की गर्नुभयो भने रिभर्स र फरवर्ड हुन्छ।
ए, अप एरो दिनु पऱ्यो।
तपाईँले टाइप गरेको यहाँ आउँदै जान्छ यसरी, अप र डाउन एरो की क्या है।
ए अँ, यही सोध्नु थियो।
ल त्यसो भए आजलाई यति गरौँ, म रेकर्डिङ पनि स्टप गरिदिएँ होइन।